श्री गुरुचरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री उमामहेश्वरचरणकमलेभ्यो नमः। श्री हरे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुरेवैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरुरे ब्रह्मा गुरुरे विष्णु गुरुर्देव महेश्वर गुरुरे साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्थि हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वां त्वमेश्वरी देवी चराचरस्य। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतते क्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यं त्र्यम्बिके गौरी नारायणि नमस्तुते। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागा नारायण प्रियमनङ्गमदापहारा वाराणसीपुरपति भज विश्वनाथम्। जय जय श्री राधारमण हरे, जय जय नवल किशोरे, जय गोपी चितचोर प्रभो, जय जय माखने चोर। जय गोपी चितचोर प्रभो, जय जय माखने चोर।
उमामहेश्वर भगवान को, लक्ष्मीनारायण भगवान को, सियावर रामचन्द्र भगवान को, आज के आनंद को, पाथिभारा माता को जय जय श्री राधे। नमः पार्वती पते। हर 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 महादेव शम्भो। अनन्त भगवान साक्षात् घटघट निवासी चराचर जगते लाई आनन्द प्रदान गरिदिनेवाला सर्वभूत स्वयं भगवान भोलेनाथ को असीम अनुकम्पा, राष्ट्रदेव पशुपतिनाथ भगवानको असीम अनुकम्पा, भगवती पाथिभारा माताको असीम अनुकम्पा, राधा सर्वेश्वर भगवानको असीम अनुकम्पाद्वारा आयोजित चतुर्मासा कार्यक्रमको आज हामीहरू दशौं दिनमा समुपस्थित भइसकेका छौँ। हामी शिव महापुराण कथालाई श्रवण गरिरहेका छौँ। सर्वप्रथम त भगवान उमामहेश्वरको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम, लक्ष्मीनारायण भगवान, राधा कृष्ण भगवान, पाथिभारा माता, 33 कोटी देवी देवताको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै श्री राधे टिभीको माध्यमबाट, श्री राधे फेसबुक पेजको माध्यमबाट, श्री राधे टिभी युट्युबको माध्यमबाट, अनेक सामाजिक सञ्जालबाट यस कार्यक्रमलाई हेरेर बस्नुहुने तमाम धर्मानुरागी भक्तजन देश विदेश जुनसुकै कुनामा हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सादर प्रणाम गर्दै हामी दशौं दिनको यो कार्यक्रमलाई शुभारम्भ गर्नको निमित्त गइरहेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, मकवानपुर जिल्लामै पहिलो पटकै अष्टादश पुराण अर्थात् 18 पुराणको आयोजना भएको छ। The candid photo studio र श्रीमद् भागवत परोपकार सेवा कुञ्ज संस्थाद्वारा सम्पूर्ण लोक कल्याणको निमित्त राष्ट्र शान्तिको कामना गर्दै मनुष्यले गर्नुपर्ने कर्तव्यको आत्मबोध गराउनेवाला आत्मज्ञानको विषयमा र मन शुद्धि, आत्मशुद्धि र व्यक्तिको प्रतिपादित विषयलाई विशेषै शीर्षक राखेर हामीहरूले यो पुराण कार्यक्रमलाई शुभारम्भ गरिरहेका छौँ। आज कार्यक्रम सुरु भएको पनि 10 दिन बितिसकेछ। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरूको अथाह माया अथाह प्रेमद्वारा यो कार्यक्रम सञ्चालन भइरहेको छ र यस कार्यक्रमलाई सपोर्ट धेरै टाढा टाढादेखि हामीहरूलाई सपोर्ट प्राप्त भइरहेको छ, सहयोग गरिरहनु भएको छ, हौसला प्रदान गरिरहनु भएको छ र यसै प्रकारले हामीहरू पनि यो पुराणलाई श्रवण गर्दै आइरहेका छौँ। शिव भनेकै कल्याणका स्वरूप हुन्, शिव भनेकै आशुतोष हुन्। भगवान भोलेनाथले शान्त स्वरूप पनि धारण गर्न सक्नुहुन्छ, उग्र स्वरूप पनि धारण गर्न सक्नुहुन्छ। भगवानका अनेक अवतारहरू हामीहरूले सुनिरहेका छौँ नि। भगवानले कहिले कुन अवतार रूप धारण गरेर आउनुहुन्छ, कहिले कुन अवतार रूप धारण गरेर आउनुहुन्छ, कहिले भगवानले पशुपति स्वरूपमा आउनुहुन्छ, कहिले भगवान ज्योतिर्लिङ्गको स्वरूपमा आउनुहुन्छ। भगवान भोलेनाथ अनेकै स्वरूपमा आउनुहुन्छ। हामीहरूलाई लाग्थ्यो कि विष्णुले मात्रै अवतार रूप धारण गरेर आइबक्सिनु भयो। विष्णुको मात्रै चरित्र हामीहरूले धेरै सुन्छौँ, राधा कृष्णको मात्रै चरित्र धेरै सुन्छौँ। शिवजीको पनि अनेक अवतार छ, रुद्र अवतार छ, तत्पुरुष अवतार छ। भगवान अनेक अवतार धारण गरेर आइबक्सिनु भएको छ। यस्ता भोलेनाथका चरित्रहरूलाई हामीले श्रवण गरिरहेका छौँ। स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई यता स्वयं वेदव्यासजी महाराजलाई सनकादिक ऋषि र नन्दकेश्वरको माध्यमबाट सनकादिक ऋषिले यो कथा श्रवण गरेका थिए र उनी पात्रहरूको माध्यमबाट हामीहरू श्रवण गरिरहेका छौँ। के को माध्यमबाट समाधान श्रद्धालु भक्तजन? श्री राधे टिभी फेसबुक पेजको माध्यमबाट, श्री राधे युट्युब पेजको माध्यमबाट शिव पुराण कथा सुनिरहेका छौँ। र हजुरहरूले यो शिव पुराण कथा सुनेर मात्रै हुँदैन, मैले हजुरहरूलाई बताइरहेको छु। जबसम्म हामी शिवको जस्तो त्यो भाव, शिवको जस्तो त्यो दाम्पत्य जीवन, शिवको जस्तो त्यो मिलेको परिवार हामीले प्राप्त गर्न सकिँदैन भने यो श्रावण महिना, यो पवित्र महिनामा बसेको व्रतको कुनै प्रकारको औचित्य हुँदैन। यसै कारणले गर्दा पवित्र महिना पनि छ श्रावण मास। श्रावण मासमा हामी विशेष भगवान भोलेनाथको आराधना गर्दछौँ, भोलेनाथको चिन्तन गर्दछौँ र यसै प्रकारले हामीहरूले पनि यो श्रावण महिनामा पहिलो हामीहरूले अस्ति 2 गते एकादशीको दिनदेखि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ धान्य पूर्णिमासम्म नै। र यही शिव पुराणको माध्यमबाट सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई व्रत बस्ने पद्धतिको विषयमा, भगवान भोलेनाथको उपासनाको पद्धतिको विषयमा धेरै हामीहरूले परिचर्चा गरिसकेका छौँ। यसै कारणले जस्तै मनुष्यलाई वस्त्रले, उसको श्रृङ्गारले राम्रो बनाउँछ, बाहिरी आवरण, भित्री आवरण शुद्ध बनाउनको निमित्त, पवित्र बनाउनको निमित्त, मनलाई एकाग्र पार्नको निमित्त, सांसारिक विषयबाट छुटकारा प्राप्त गर्नको निमित्त त आध्यात्मिक चिन्तनको आवश्यकता पर्दछ। आध्यात्मिक उस चिन्तन बिना त्यो मनुष्य कस्तो हुन्छ? अपाङ्ग समान हुन्छ। मैले हजुरहरूलाई बताइरहेको छु। र यो महान कार्यमा धेरै भक्तजनहरू जोडिरहनु भएको छ देश विदेशबाट। हजुरहरू पनि यो 18 पुराणमा जोडिन सक्नुहुनेछ। समाधान श्रद्धालु भक्तजन, हजुरहरूले आफ्नो घरमा पुराण लगाउन नसके तापनि हजुरहरूको पितृको नाममा, हजुरहरूको सपरिवारको नाममा सतसङ्कल्पद्वारा कर्ता बन्नको निमित्त सक्नुहुनेछ। हजुरहरूलाई हामीहरूले धेरै सहज वातावरण बनाइदिएका छौँ कि हजुरहरूले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा दुवै कुरालाई मध्यनजर गर्दै हजुरहरूले यो कार्यक्रमको आनन्द लिनको निमित्त सक्नुहुनेछ। प्रत्यक्ष रूपमा हजुरहरू आउन चाहनुभयो भने हेटौँडा उपनगरपालिका वडा नम्बर 4 अजर अमर रोड the candid photo स्टुडियोबाट यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको छ। यो स्टुडियोबाट हजुरहरूले यहाँ आएर पनि कथा सुन्न सक्नुहुनेछ र अप्रत्यक्ष रूपमा हजुरहरूले श्री राधे युट्युब च्यानलमा गएर हजुरहरूले त्यसलाई सब्सक्राइब गरेर त्यहाँबाट पनि अनेकै कथा प्रसङ्ग हामीहरूले अगाडि अगाडि राखेका कथा पनि हजुरहरूले सुन्न सक्नुहुनेछ। र यो आजको जुन कार्यक्रम यिनीहरू पनि हजुरहरूले श्रवण गर्नको निमित्त सक्नुहुनेछ। त्यति मात्र नभएर मैले बताएँ पेजको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट पनि हजुरहरूले श्रवण गर्नको निमित्त सक्नुहुनेछ। तमाम भक्त समाजहरूको सानिध्यमा यो कार्यक्रमलाई पुर्याउने हामीहरूले जमर्को गरिरहेका छौँ। हजुरहरूले सेयर गरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ, युट्युबलाई सब्सक्राइब गरिरहनु भएको छ, धेरै भक्तजनहरू जोडिरहनु भएको छ। देश विदेशबाट यो कार्यक्रमलाई माया गर्नुहुने, हामीहरूलाई अनन्त आशीर्वचन प्रदान गर्नुहुने तमाम श्रद्धालु भक्तजनहरूको मायाद्वारा, प्रेमद्वारा हामीहरूले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ कि समाजमा जुन आध्यात्मिक चिन्तनको विषयमा गहिरो अनुसन्धान, गहिरो तत्त्वलाई हजुरहरूको माझमा पुर्याउने हामीहरूले जमर्को गरिरहेका छौँ। यो हात्तीमालामा हजुरहरूले पनि सहयोग प्रदान गरिरहनु भएको छ कि मनुष्य चोला प्राप्त गरेर आइसकेपछि, जीव जन्मिसकेपछि मनुष्यले गर्नुपर्ने कर्तव्यको विषयमा आत्मबोध गराउँछ सज्जनजन, यो पुराणले, शास्त्रले। यसै प्रकारले यहाँ शास्त्रले पनि बताउँछ र हामी पनि भन्छौँ, सुन्दरता हुनको निमित्त मेकअपको आवश्यकता पर्दछ हैन? भित्री सुन्दरता बन्नको निमित्त त के गर्नुपर्दछ? भगवानको कथालाई स्मरण गर्नुपर्दछ। यो कान के को निमित्त बनेको छ भन्नुहोला भन्दा यो कान विद्या सुन्नको निमित्त, कथा सुन्नको निमित्त, सत्सङ्गको निमित्त यो कान बनेको छ। झुम्का लगाउनको निमित्त, बेरुवा लगाउनको निमित्त मात्रै यो कान बनेको हो त होइन नि। यो कान त विद्या सुन्न बनेको छ। हेर्नुहोस्, विद्या सुन्न भनेर कान बनिए के गर्नु ते कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादको खाते, यो चोला उपकार गर्न बनियो सिंगारमा के छ र। विद्या सुन्न भनेर कान बनिए, यो विद्या सुन्नको निमित्त, सत्सङ्गका कथाहरूलाई श्रवण गर्नको निमित्त, भगवानको नाम सङ्कीर्तनको श्रवण गर्नको निमित्त भगवानले यो कान प्रदान गर्नुभएको छ। कुण्डल लगाउनको निमित्त मात्रै होइन सज्जनजन, जिब्रो पढ्न र मन्त्र जप्न अनि पढ्नको निमित्त, मिठो वचन बोल्नको निमित्त यो जिब्रो बनिएको छ। हामी मिठो वचन पनि बोल्छौँ, नमिठो वचन पनि बोल्छौँ। कति व्यक्ति हामीहरूले देखेका छौँ समादरणीय श्रद्धालु भक्तजन, उसै मिठो वचन होइन, हर समय कटु वचन मात्रै प्रहार गर्नेवाला व्यक्ति पनि देखेका छौँ। कति यस्ता व्यक्ति देखेका छौँ कि सबै कुराले सरलतापन प्राप्त गरेका व्यक्ति, हर समय उसको मुखबाट सरल भाषा निस्किरहेको हुन्छ, प्रेमरूपी भाषा निस्किरहेको हुन्छ। यसै प्रकारले दुई दिनको जीवन प्राप्त गरेका छौँ, नराम्रो बोलेर कसैलाई नराम्रो भनेर हुनेवाला केही पनि छैन। जति बाँच्छौँ, जति रहन्छौँ, आनन्दसँग रम्नु पर्दछ। मिठो वचन बोलिदिनुहोस् है, हजुरको जानेवाला केही पनि छैन। हजुरले कमाउनु भएको सम्पत्ति पनि दिनु पर्दैन, हजुरले उसै अध्ययन गरेको विद्या पनि दिनु पर्दैन। मिठो वचन बोल्नाले तपाईँको जीवन नै सुध्रेर जान्छ समादरणीय श्रद्धालु भक्तजन। यसै प्रकारले दानै गरेनौँ भनेर हात बनिए बाला भिरी के फल। दान गर्नको निमित्त यो हात बनेको, भगवानको सेवाको निमित्त भगवानले हात दिनुभएको छ। बाला भिरेर मात्रै त्यो सुन्दरता, हातको सुन्दरपन देख्नको निमित्त सकिँदैन। बाला भिरेर मात्र केही हुनेवाला छ त छैन नि। यो हामीले बाला नभेर्दाखेरि पनि यो उसै सुन्दर छ। यो हात त भगवानले सेवाको निमित्त दिनुभएको। यस्ता व्यक्तिको सेवा गर्नुहोस् है, यस्तो तत्त्व, यस्तो व्यक्तिको सेवा गर्नुहोस् कि जुन व्यक्तिको सेवा गर्दा, जुन तत्त्वको उपासना, त्यो तत्त्वको पूजा आराधना गरेर तपाईँको यो लोक मात्र होइन परलोक सुध्रिनेवाला त्यस्तो उपकार गर्नुहोस् है। यसै प्रकारले भगवानको सेवाको निमित्त यो हात दिनुभयो, राम्रो कर्मको निमित्त भगवानले यो हात प्रदान गर्नुभएको छ। कसैलाई कुट्नको निमित्त होइन, कसैलाई मार्नको निमित्त होइन, नराम्रा कामहरू चलाउनको निमित्त यो हात भगवानले दिनुभएको छैन। हेर्नुहोस् त कति राम्रा छन् हामीहरूको हात, सुन्दर छ। यो सुन्दर हातले त भगवानको सुन्दर छविको उसै सेवाको निमित्त भगवानले दिनुभएको छ। यो चोला उपकार गर्न बनियो सिंगारमा के छ र। हामी भन्छौँ कोही व्यक्तिलाई जस्तो सुकै होस्, खराब व्यक्ति होस् नहोस्, नराम्रो कर्म गर्नेवाला व्यक्ति किन नहोस्, आहा कति होस्, यो त कस्तो नराम्रो रहेछ भन्छौँ। नराम्रो कर्म गर्नेवालालाई, राम्रो कर्म गर्नेवालालाई व्यक्तिलाई आहा कति राम्रो भन्छौँ। कोही व्यक्ति खराब कर्म गर्दैछ भने उसको स्वरूपले राम्रोले केही पनि हुँदैन।
रूपले कहिले पनि राम्रो हुँदैन मनुष्य, व्यवहारले राम्रो हुन्छ सज्जनजन। व्यवहार सच्चा गर्नु पर्यो, व्यवहार राम्रो गर्नु पर्यो, त्यो नै सर्वश्रेष्ठ हो। तपाईँ धेरै सुन्दर हुनुहुन्छ मान्यौँ, तर तपाईँको व्यवहार के छ? कटु छ, नराम्रो छ भने तपाईँको सुन्दरताले के काम गर्नेवाला छैन। कालै भए तापनि, सेतै भए तापनि, जस्तो सुकै भए तापनि व्यवहार राम्रो हुनुपर्दछ। व्यवहार नै हजुरको त्यो स्थानमा पुर्याइदिने तत्त्व हो, जुन स्थान हजुरहरूले यो लोकमा परलोकमा दुवै स्थानमा त्यसको अनन्त पुण्य फल प्राप्त गर्नको निमित्त सक्नुहुनेछ। यसै प्रकार शिव महापुराणले पनि हामीहरूलाई यही सिकाइरहेको छ कि जति जीवन प्राप्त गरेर भूधरातलमा जन्मेका छौ, हे प्राणी जगतका व्यक्तिहरू, हे प्राणीहरू, तिमीहरूले उपकार गर, मलाई भज, सत्मार्गलाई अपनाऊ, सत्य तत्त्वको चिन्तन गर, असत तत्त्वको कहिले पनि चिन्तन नगर, जीवनमा शोक कहिले पनि नगर। भगवान नेत्र दिनुभएको छ आमा कि कसैले नराम्रो वचन लगायो भनेर रुनको निमित्त, आँसु झार्नको निमित्त भगवानले यो नेत्र दिनुभएको छैन सज्जनजन। यो नेत्र त भगवानको रूप सुधाको दर्शनको निमित्त, राम्रो वस्तुको दर्शनको निमित्त भगवानले दिनुभएको छ। यसै कारणले गर्दा जुन वस्तुलाई देख्दाखेरि तपाईलाई आनन्द महसुस होस्, जुन वस्तुको जुन तत्त्वको सेवा गर्दै हुनुहुन्छ त्यो सेवाद्वारा तपाईँको मन प्रसन्न होस्, यो उद्देश्य हामीहरूले लिनुपर्दछ। शिव पुराणले पनि यही बताइरहेको छ कि सत्कर्म गर, सत्कर्मको पुण्यबाट तब मात्र तिम्रो जीवन सफल हुनेछ, नत्र जीवन सफल हुनेवाला छैन। शिवको उपासना गर, शङ्करको उपासना गर, जगदीश्वर जगतपिता परमात्मा परमेश्वरको के गर? उपासना गर। भगवानको शरणमा जाऊ। जस्तो सुकै अवस्थामा पनि दुःख परेको छ, मलाई दुःखमा त भगवानले साथ दिनु भएन भनेर भगवानलाई कहिले पनि अपहेलना नगर। दुःख सुख दुवै समयमा भगवानको सेवा गर। यही जगदीश्वर विभो शिव शङ्कर कारुण सागर शक्ति म पाऊँ, प्रभुका चरणमा शरण बनाओ, प्रभुमै मन यो अचल गराऊँ। चल होइन, अचल रूप भगवानमा स्थापित गरिदिनुहोस्। मन ज्यादै चञ्चल छ, दौडिन्छ, यता दौडिन्छ उता दौडिन्छ, दौडिरहेको हुन्छ, तर यो मनलाई इन्द्रियलाई दबाएर जबसम्म तपाईँले राख्न सक्नुहुने छैन, जुनसुकै कर्म जुनसुकै कार्य गर्नको निमित्त लाग्नु भएको छ भने नि सज्जन जने, तपाईँको इन्द्रिय हजुरको मन स्थिर छैन भने कहिले पनि त्यसको प्रतिफल सफल फल प्राप्त गर्न सकिँदैन। यसै कारणले गर्दा सत्कर्मको माध्यमबाट मनलाई स्थिर गराउँदै उनी भगवान शिवको आराधना गर्नुहोस्, जीवन उसै सफल छ। बोले आनन्द कन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, चतुर्मास महायज्ञको। यस प्रकार शिवको तत्त्वको विषयमा शिव सम्बन्धित कथालाई हामीहरू श्रवण गर्दै आइरहेका छौँ। अब शिव पुराणको पनि हामीहरू अन्तिम अन्तिम समयमा छौँ। आज र भोलि हामीहरू शिव पुराणको कथा श्रवण गर्नेछौँ। तत्पश्चात ब्रह्माण्ड पुराणको कथा सुन्नेछौँ। ब्रह्माण्ड पुराण यो ब्रह्माण्ड कसरी सृजन भएको छ, संसारको सृष्टिक्रम कसरी चलेको छ र ब्रह्माण्ड पुराण कसले कसलाई श्रवण गराए इत्यादि कथा प्रसङ्ग हामीहरू श्रवण गर्नेछौँ पर्सिको सत्र 13 गतेदेखि। र मैले हजुरहरूलाई बताइरहेको छु, यो महान कार्यमा हजुरहरू पनि जोडिनुहोला, आनन्द लिनुहोला। हजुरहरूले यो श्री राधे युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन, यसलाई लाइक गर्नुभएको छैन, युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि हजुरहरूले गरिदिनुहोला। हजुरहरूको अथाह माया, हजुरहरूको अथाह प्रेम, हजुरहरूले दिनुभएको त्यो आशीर्वचन हामीहरूले लिइरहेका छौँ, सत्कर्मलाई अँगालिरहेका छौँ। हजुरहरूको सानिध्यमा एक मात्रै होइन 18 पुराणको कथा हामीहरू लिएर आइरहेका छौँ। यस्तो मौकालाई नचुकाउनुहोला। र मकवानपुरवासी, काठमाडौँवासी, भक्तपुरवासी, काभ्रेवासी, चितवनवासी, सर्लाहीवासी, सिमारावासी जति पनि हुनुहुन्छ भक्त अनुरागी भक्त नै बाहिर अस्ट्रेलियावासी, जापानवासी, युरोपवासी, अमेरिकावासी, मलेसिया, दुबई, जुनसुकै कन्ट्रीमा जुनसुकै स्थानमा हुनुहुन्छ हजुरहरूले माया गरिरहनु भएको छ। हजुरहरूको यो अथाह माया जीवनभर हामीहरूले प्राप्त गरिरहनको निमित्त पाऊँ र साथसाथै यस्तो यस्तो महान कार्य पुनः हामीहरू गर्ने हौसला हामीहरूले प्राप्त गरिरहनको निमित्त पाऊँ। हामीहरू शिव महापुराणको अन्य कथा प्रसङ्गलाई स्मरण गर्नका निमित्त गइरहेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, शिव करुणाका खानी हुन्, शिव दयाका मूर्ति हुन्, हामीहरूलाई थाहा छ। यसै प्रकारले स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई परम पुण्यदायिनी भूमि नैमिषारण्य क्षेत्रमा शिव महापुराणको कथा श्रवण गराइरहनु भएको छ। र यसै प्रकारले शिव भगवानका चरित्र प्रसङ्गलाई हामीहरू पनि श्रवण गरिरहेका छौँ। भक्ति कसरी गर्नुपर्दो रहेछ, पार्थिव शिवलिङ्ग कसरी स्थापना गर्नुपर्दो रहेछ इत्यादिको विषयमा हामीहरूले हिजोको सत्रमा श्रवण गऱ्यौँ। भक्ति ज्ञान र कर्मयोगको वर्णनको विषयमा श्रवण गऱ्यौँ। मायारूपी तत्त्वबाट बाहिर निस्किनका निमित्त, प्रकृति मायाबाट बाहिर निस्किनका निमित्त भक्तले निष्कामना भक्तिबाट भगवानको चिन्तन गर्नुपर्दछ। कामना रहित भएर भगवानको चिन्तन गर्नुपर्दछ। सज्जनजन, कामना लिएर भगवानको चिन्तन कहिले पनि गर्नु हुँदैन। कामना छैन त फल प्राप्त हुन्छ, कामना छ भने त अनेक प्रकारको महाराज भगवानले परीक्षा लिनुहुन्छ। हामी कामना लिएर केही प्राप्तिको निमित्त, केही स्वार्थको निमित्त कर्म गरिरहेका छौँ भने त्यो कर्म कर्म होइन। समादरणीय श्रद्धालु भक्तजन, एकै स्वार्थपन हो त्यो। कर्म गर, फलको आशा नगर। भगवान स्वयं श्रीकृष्ण अर्जुनजी महाराजलाई भगवद् गीतामा भन्नुहुन्छ, कर्म गरिसकेपछि फल त उसै प्राप्त हुन्छ, फलको आशा नगर्नु, फल त उसै प्राप्त हुने कुरा हो। यसै प्रकार स्वयं यहाँ शौनकादिक ऋषिहरूसँग आज सुतजी महाराज विराजमान भएर बस्नुभएको छ। पुनश्च फेरि यता वेदव्यासजी महाराजले सनकादिक ऋषिहरूसँग, नन्दीकेशरले सनकादिक ऋषिहरूलाई शिव महापुराणको कथा श्रवण गराउँदै आइरहेका छन्। स्वयं कैलाश संहितामा प्रवेश गर्दै हुनुहुन्छ। अब कैलाश संहितामा सबैभन्दा पहिला त उनी भगवान भोलेनाथको चरणारविन्दमा हामीहरू बारम्बार प्रणाम गर्दछौँ। ओम नमः शिवाय साम्बाय सगणाय ससुनावे प्रधान पुरुषाय सर्गस्तान्त हेतवे। ओम नमः शिवाय साम्बा ओसे साम्बाय सगुणाय सगणाय ससुनवे। स्वयं उनी यो संसारको सृष्टि गर्नेवाला उसै र सर्ग स्थापना गर्नेवाला प्रधान पुरुष भगवान भोलेनाथको चरणारविन्दमा, श्री गणेश भगवानको चरणारविन्दमा हामीहरू के गर्दछौँ? कैलाश संहिता सुरु गर्नुभन्दा अगाडि बारम्बार प्रणाम दण्डवत गर्दछौँ। शौनकादिक ऋषिहरूले प्रश्न गर्न लाग्नुभयो, प्रभु अब हामीहरूलाई के सुनाउनुहोस् भन्दा कैलाश संहितां ब्रूहि शिवतत्त्व विवरेधिना। कैलाश संहिता अब कैलाश संहिता सुन्ने इच्छा छ, सुन्नको निमित्त पाऊँ। वेदव्यासजी महाराजले पनि यहाँ बताइरहनु भएको छ कि हिमालय पर्वतदेखि मुनि गणहरू आएर उसै मणिकर्णिकामा गङ्गा स्नानको निमित्त देवी देवताहरू शिवको दर्शनको निमित्त कहाँ गएछन्? मणिकर्णिकामा गङ्गा स्नानको निमित्त, शिव दर्शनको निमित्त पञ्चकोशी हेर्ने इच्छाले गएका थिए। सुतजी शौनकादिक ऋषिहरूलाई भन्नुहुन्छ कि हे शौनकादिक ऋषिहरू, यस प्रकार स्वयं वेदव्यासजी महाराजले पनि प्रश्न गरेका थिए सनकादिक ऋषिहरूलाई, तिमीहरूले पनि त्यही प्रश्न गरेका छौ, म तिमीहरूलाई यसको उत्तर दिनेछु भनेर यहाँ बताउनको निमित्त लाग्नुभयो। सुतजी भन्नुहुन्छ कि उचित प्रश्न गरेका छौ तिमीहरूले। हे ऋषिहरू, 1000 वर्ष लाग्ने यज्ञ के कसको लागि भनेर स्वयं वेदव्यासजी महाराजले नैमिषारण्य क्षेत्रमा आएर सोध्नुभयो। 1000 लाग्ने यज्ञ अनुष्ठान चाहिँ के को निमित्त गर्नको निमित्त लागेका छन्? ऋषिहरूले भन्नुभयो कि वेदको अर्थ पत्ता लगाउनको निमित्त। व्यासले सोधेका ऋषिहरूले पनि वेदका अर्थहरू पत्ता लगाउनको निमित्त, ओमकारको अर्थ बुझ्नको निमित्त, पुराणहरू वेदमा वेद ओमकारमा ब्रह्मा छन् रे, शिव छन् रे भन्ने कुरा हामीहरूले सम्झेका छौँ। तर यो ओमकारको विषयमा थाहा पाउने इच्छाले ब्रह्म तत्त्व ज्ञान उपदेश प्राप्त गर्नका निमित्त हामीहरूले यो कर्म गरिरहेका छौँ। उसै समयमा व्यासजीले भन्नुभयो, ए ब्राह्मण हो, ए ऋषिहरू, शिवको वास्तविक ज्ञान नै उसै प्रणव अर्थलाई क्रमशः गर्ने हो। त्यो यसैलाई प्राप्त, जसलाई यो प्राप्त हुन्छ शिव भक्तमा अटल भक्ति जागृत हुन्छ। यस विषयमा एक प्राचीन इतिहासको कथा पनि म तिमीहरूलाई बताउँछु। एक दिनको कुरा, स्वयं शिवसँग पार्वती विशुद्ध तत्त्व सिक्नको निमित्त भनेर जानुभएछ। शिवले लौ न त हिँड, म तिमीलाई विशुद्ध तत्त्वज्ञानको विषयमा श्रवण गराउनेछु भनेर हिमालयबाट उठेर कैलाश जानुभएछ। पार्वतीलाई सबैभन्दा पहिला त भन्नुहुन्छ कि हे पार्वती महारानी, दीक्षित गराएर मात्रै देवो ध्यानमा जानुपर्दछ, अर्थात् मार्गज्ञान उपदेश प्राप्त गर्नुपर्दछ। पार्वतीलाई सहचरीले अलङ्कृत गराएको देखेर शिव प्रसन्न हुनुभयो। अब पार्वती सोध्नुहुन्छ कि हजुरले प्रणव सहित मन्त्रको उपदेश, मार्गज्ञान उपदेश मलाई प्रदान गर्नुहुन्छ भन्ने मैले आशा गरेको थिएँ। यो इच्छा छ प्रभु, मलाई यो कथा प्रसङ्ग कति मात्रा छन् वेदको आदिमा, यो कसरी बताइएको छ इत्यादि प्रश्नहरू गरिन् पार्वती महारानीले। शिवजी प्रसन्न हुनुभयो, म तिमीहरूलाई प्रणव उसै तत्त्वको विषयमा म तिमीलाई जानकारी दिलाउनेछु भनेर स्वयं शिवजीले यहाँ प्रणवको विषयमा जानकारी दिलाउनु भयो अनि स्वरूपको विषयमा पनि वर्णन गर्न लाग्नु भएको छ। प्रणवको अर्थ हो तिमीले सोध्यौ त्यो म तिमीलाई बताउनेछु। प्रणवको उसै तत्त्वज्ञान भनेको अर्थ भनेको के हो भन्नुहोला भन्दा यो प्रणव भनेको एउटा मन्त्र हो, यो बीज मन्त्र हो। जो व्यक्तिले यो बीज मन्त्रलाई स्मरण गर्दछ, धारण गर्दछ भने अनन्त अनन्त गुण प्राप्त गर्दछ। जस्तै उदाहरणको निमित्त यहाँ बताइरहनु भएको छ, वृक्षको बीज जस्तै सूक्ष्म स्वरूप धारण गरेको यो तत्त्व। वृक्षको बीज हेर्नुहोस् है, जुनसुकै वृक्षहरूको कुनै फलफुलको बीजलाई हेरौँ सानो देख्छौँ, तर त्यही बीज छोडिदिइसकेपछि विकराल स्वरूपमा त्यो उपस्थित हुन्छ। यसै प्रकार प्रणवको अर्थ हो मन्त्र, एकाक्षर मन्त्र। जस्तै स्थूल तिनै गुणहरूलाई आफूमा समावेश गरेको छ एकाक्षर मन्त्र। एकाक्षर मन्त्र भनेको के थाहा छ हजुरहरूलाई? ओम। ओम शब्द कसरी बनेको छ भन्नुहोला भन्दा अ, उ अनि म तिनवटा शब्द मिलेर एउटा अक्षर बनेको छ। एउटा अक्षर ब्रह्मको निर्माण भएको छ। बिन्दु या पाँच वर्ण मिलेर बनेको ब्रह्मरूप हो, उसै ब्रह्मरूप हो, त्यो हो शिव। मनै हो त्यो, मनै हो विद्वान जन जसले यसलाई जान्यो, त्यो व्यक्तिले मुक्ति गति प्राप्त गर्नको निमित्त सक्दछ। ओमकारको रजगुणबाट ब्रह्माको उत्पत्ति भएको छ महाराज। ओमकारको रजगुणबाट ब्रह्माको उत्पत्ति भएको छ। उपकारबाट महाराज सत्वगुणी हरिको आगमन भयो ओमबाटै। अनि मकारबाट के बिन्दु अर्थात् महेश्वरे, तमबाट हर, नादबाट शिव उत्पन्न हुनुहुन्छ। यस्तो भगवान भावना गर्नु र साथसाथै अकारादिक पञ्चवर्णका उसो ब्रह्मस्वरूपै भगवान ब्रह्मा विष्णु महेश्वरको के गर्नुहोस्, उपासना गर्नुहोस्, अवश्यमेव जीवन सफल प्राप्त हुनेछ। यसै प्रकार यहाँ बताइएको छ कि स्वयं भगवानका पनि 5 स्वरूपहरू छन्। समाधान श्रद्धालु भक्तजन, भगवान भोलेनाथका 5 स्वरूपहरूलाई हामीहरू पुज्दछौँ कि वामदेव भनेर पुज्छौँ, घोर भनेर पुज्छौँ, पुरुष भनेर पुज्नेछौँ, ईशान भनेर पुज्नेछौँ, महेश ओसे सद्य भनेर पुज्ने गरेका यी 5 स्वरूप भगवान भोलेनाथका। अनि अ, उ अनि म यी तीनवटा शब्दहरूबाट कसको उत्पत्ति भएको रहेछ? स्वयं ब्रह्मा विष्णु महेश्वरको उत्पत्ति भएको रहेछ। अब रजगुणबाट ब्रह्माको उत्पत्ति भएछ, अबाट उबाट स्वयं सत्वगुण हरिको उत्पत्ति भएछ, मबाट बिन्दु अर्थात् महेश्वरको उत्पत्ति भएको छ। यही ओम तत्त्वबाट प्रणव मन्त्रद्वारा स्वयं भगवानले पनि 5 स्वरूपको वर्णनको विषयमा, ब्रह्मको से स्वरूपको विषयमा महाराज देखाउनु भयो, भन्नुभयो पार्वती महारानीलाई। उसै समयमा यहाँ शिव आज्ञा गर्नुहुन्छ, ए महादेवी, हेर्नुहोस् त सम्बोधन कस्तो आनन्ददायिनी छ। हे महादेवी, हे मेरी पत्नी, सम्बोधन। अब म तिम्रो अनुरोध अनुसार वाहिक कर्महरूको विषयमा बताउनेछु। यसले ब्रह्म मुहुर्तमा उठेर सबैभन्दा पहिला गुरुको ध्यान गरोस्, आफ्ना ती गुरुहरूको ध्यान गर्नुहोस् जो सहस्र दलय कमलमा बस्नुभएको छ भगवान सद्गुरुदेव भगवान। त्यसपछि जगन्नाथको पनि उपासना गर्नु। प्राप्तकालदेखि लिएर सन्ध्याकालसम्म जे जे गर्दछु प्रभु सबै हजुरको प्रेरणाद्वारा गर्दैछु भनेर जितेन्द्रियहरूमा भई आसनमा बस्नु, प्राणायाम गर्नु। उसै मूले ब्रह्माक्षरे ब्रह्मानन्दसम्म नै उसै षष्ठ चक्रको ध्यान गर्नु। फेरि मध्याह्नमा सच्चिदानन्द स्वरूपको चिन्तन गर्नु। त्यसपछि उठेर नित्य नैमित्तिकै अनि निर्गुण ब्रह्मा अनामय रुद्र शिवको चिन्तन गर्नु। त्यसपछि बिहान उसै उठेर नित्य नैमित्तिक कर्महरू गर्नु, पञ्चाक्षरी मन्त्रको जप गर्नु अनि प्राणायाम गर्नु। उसै प्राणायाम कतिचोटि? 6 चोटि गर्नु। उसै ब्रह्मतत्त्वको चिन्तन, ओमकारको चिन्तन गर्नको निमित्त बस्नु भएको छ भने यी कर्महरूलाई लिनुपर्दछ। सबैभन्दा पहिला यहाँ बताउनु भयो 6 चोटि प्राणायाम गर्नु रे। 6 चोटि प्राणायाम गरिसकेपछि के गर्नु? 108 चोटि मन्त्रको जप गर्नु अनि 12 पटक तर्पण पनि गर्नु। आचमन गरेर तिनै प्राणायाम ऋषि स्मरण गर्नु। पूजा स्थानमा जाँदा हात पाउ धोएर मात्रै शुद्ध भएर पूजा कोठामा प्रवेश गर्नुहोस्। पूजा कोठामा जाँदाखेरि हामीले जहिले पनि ध्यान दिनुपर्ने कुरा के थाहा छ हजुरहरूलाई समाधान श्रद्धालु भक्तजन? पूजा कोठामा हामीहरू प्रवेश गर्छौँ नि, पूजा कोठामा प्रवेश गर्दा कहिले पनि देब्रे खुट्टालाई अगाडि सारेर पूजा कोठामा प्रवेश गर्नको निमित्त वर्जित मानिएको छ। दाहिने खुट्टा अगाडि सारेर दाहिने खुट्टाले पूजा कोठामा कुल्चेर टेकेर तब मात्र भित्र प्रवेश गर्न सकिन्छ। देब्रे खुट्टाले टेकेर उसै पूजा कोठामा जानको निमित्त वर्जित मानिएको छ। यसरी दाहिने खुट्टा लगाएर भित्र प्रवेश गर्नु भनेर बताउनुभयो। सन्यास मण्डलको विधिको विषयमा अब सन्यासी जनहरूले नै हो ब्रह्मानन्द षष्ठचक्र सत्य उसे सच्चिदानन्द स्वरूपको चिन्तन गर्ने, षष्ठचक्र उसे कमलको उसे चिन्तन गर्ने भनेका को छन् भन्नु होला भन्दा स्वयं सन्यासी जनहरूले र सन्यासी जनहरूले मात्रै होइन समाधान, गृहस्थीले पनि ओमकारको उच्चारण गर्न सक्दछ, ओमको चिन्तन गर्न सक्दछ, षष्ठ चक्रको चिन्तन गर्न सक्दछ, सच्चिदानन्द भगवानको चिन्तन गर्नको निमित्त सक्दछ। ईश्वर आज्ञा गर्नुहुन्छ, भोलेनाथ भन्नुहुन्छ, सबैभन्दा पहिला त के हुनुपर्दछ?
ध्यानमा बस्दाखेरि समादरणीय श्रद्धालु भक्तजन भूमि शुद्ध हुनुपर्छ। भूमि शुद्ध भएन, भूमि ठिक भएन भने ध्यान लाग्नेवाला छैन। के गरेको हुनु पर्यो? भूमि गाईको गोबरले पोतेको हुनुपर्दछ। अब हामीहरूको त अहिले चलनै छैन, गाई पाल्ने चलनै छैन। गाईलाई हामीले मासिसकेका छौँ हैन। लोकल गाई पाउनको निमित्त सकिँदैन। यदा कदा काहीँ काहीँ गाउँघरतिर अहिले पनि लोकलै गाई प्राप्त गर्नको निमित्त सकिन्छ, तर उसै सुईबाट उत्पन्न भएको गाई धेरै हामीहरू पाउन सक्छौँ। थाहा छ हजुरहरूलाई? म आज हजुरहरूलाई एउटा कुरा भन्छु, विद्यार्थीहरूले बुझ्नै पर्ने कुरा, आफ्नो मानस पटललाई तीव्र बनाउनको निमित्त, शक्तिशाली बनाउनको निमित्त, स्मरण शक्ति बढाउनको निमित्त विद्यार्थीहरूले हर समय बिहान र बेलुका उसै लोकल कालो गाईको एक एक गिलास दुधै हजुरहरूले नित्य ग्रहण गर्नुहोस्, तपाईँको स्मरण शक्ति पनि बढ्छ र साथसाथै तपाईँको शरीरमा दिव्य उसै शक्तिको आगमन हुन्छ, ऊर्जाको उत्पत्ति हुन्छ। यसै कारणले गर्दा विद्यार्थीहरूले ग्रहण गर्नुपर्ने भनेको विशेष लोकल गाई, त्यो मात्रै नभएर कालो गाईको दुध ग्रहण गर्यो भने स्मरण शक्ति बढ्छ, शरीरमा ऊर्जाको उत्पत्ति हुन्छ। यसै प्रकार लोकल गाईको दुधको उसै छुट्टै महत्त्व छ। जस्तै अहिले त अब ठुला ठुला जर्सी गाई हुन्छ नै, बिचरा घाँस पनि देख्न पाएका हुँदैन नै, दाना खुवाएका हुन्छौँ हामी। अनि दुध खाँदाखेरि पनि के आउँछ, त्यही दानाकै गन्ध आउँछ। यसै प्रकारले सबैभन्दा पहिला गाईको गोबरले लिप्नु रे, सफा बनाउनु। चारकुने वस्त्रलाई चौकीको कल्पना गरेर स्थापना गर्नु रे, बिछ्याइदिनु। पत्रद्वारा 13 भाग लगाउनु रे। अनि जसको बीचमा कर्णिका एवं अष्टदल बनाउनु, त्यो गाईको गोबरको मध्य भागमा चाहिँ अष्टदल कि कर्णिका बनाउनु। यस प्रकारले सबै सेतो वर्णको कल्पना गर्नु। फेरि त्यसपछि पहेँलो पहेँलो रातो रङले रङ्गाउनु त्यो अष्टदललाई। अनि त्यति गरिसकेपछि सुरेश्वरी फेरि त्यसको दल सुगन्धितलाई रातो कालो बनाउनु, कर्णिकामा प्रणव अर्थको उसै प्रकाशन गर्ने यस्तो मन्त्र लेख्नुहोस्, जसको तल पीठ र माथि श्रीकण्ठ लेखिदिनु, त्यसको माथि अमरेश, माझमा महाकाल इत्यादिकै विधिपूर्वकै मण्डल निर्माण गर्नु, सद्योजात मन्त्रले ढाकिदिनु त्यसै मण्डललाई। अनि आचार्यले बताए अनुसारै चित्र बनाएर सूर्यको पूजा पनि गर्नुपर्दछ। सन्यासी रूप धारण गर्नेवाला व्यक्तिहरूको उसै नित्य कर्म प्रणय अर्थात् उसै प्रणव व्रतको पद्धतिको विषयमा, सन्यासीहरूको महाराज उसै मण्डल पद्धतिको विषयमा बताउन लाग्नुभयो। सन्यासी पद्धतिमा न्यासको पनि एउटा छुट्टै महत्त्व छ। न्यास गर्ने, अब गृहस्थीले कसरी न्यास गर्ने, सन्यासीले कसरी न्यास गर्ने यहाँ बताइरहनु भएको छ। अब उसो सन्यासीहरूले न्यास गर्ने कसरी भन्नुहोला भन्दा, कमलको उसै रचना गरेर फेरि भक्ति कमलको रचना गरोस् रे। हेर्नुहोस्, कमलको उसै रचना गरोस् है मनभावनामा। अनि चतुर्थी विभक्तिको साथमा अन्त्यमा नमः लगाएर अर्थात् शक्ति कमलाय नमः इत्यादिकै उच्चारण गरेर अग्नि रीति भस्म इत्यादि मन्त्रले पदार्थ वस्तु धारण गर्नलाई नमस्कार गरोस्। अब भस्म लगाउनु पर्यो, अनेक प्रकारका त्रिपुण्डहरू धारण गर्ने, चन्दन धारण गर्ने, चन्दन लगाउने पनि मन्त्र हुन्छ, लगाइदिने मन्त्र पनि हुन्छ। हेर्नुहोस्, मन्त्र अर्थ सुफल सन्तो पूर्ण सन्तो मनोरथ भनेर हामी कसैलाई चन्दन लगाइदिन्छौँ। अनि लगाइदिनेवाला व्यक्तिले पनि मन्त्र पढ्नु पर्यो र साथसाथै जो व्यक्तिले चन्दन लगाइरहेको छ त्यो व्यक्तिले पनि के गर्नु पर्यो, चन्दनै उसै मन्त्र पढ्नु पर्यो। स्त्रीहरूलाई चन्दन लगाइदिने मन्त्र छुट्टै हुन्छ, पुरुषहरूलाई लगाइदिनेवाला छुट्टै मन्त्र हुन्छ। समादरणीय श्रद्धालु भक्तजन, यस प्रकारले भस्मको धारण गर्नु, ओमको पूजा गर्नु, धेनुका मुद्रा शङ्ख मुद्रा देखाउनु, प्राणायामद्वारा ऋषि स्मरण गर्नु, अङ्गन्यास गर्नु, अस्त्र मन्त्रले अग्निकोणको कमललाई के गर्नु, सेतो वस्तुले दक्षिण कमलको पूजा गर्नु, तलमाथिदेखि लिएर चारैतिर उसै विधिपूर्वक पूजन गर्नु, उसै प्रणव न्यास गरेर परमात्मा बोधकै हंस सन्यास धारण गर्नु भनेर बताउनु भयो। शिवजीको ध्यान र पूजाको विषयमा पनि बताउन लाग्नुभयो। समादरणीय श्रद्धालु भक्तजन, शिवजी भन्नुहुन्छ यस प्रकार आफ्नो बायाँतर्फ चतुष्कोण मण्डल बनाएर ओमकारको पूजा गरेर त्यही अस्त्र मन्त्रले महाराज शोभित गर्नु, त्यसको उसै आधारमा प्रणवको उसै नै पूजन गर्नु, सुगन्धित जलले पूर्ण उसै पूर्ण गराउनु, धेनुका मुद्रा, शङ्ख मुद्रा अनि त्रिकोण मुद्रा अनि अर्धचन्द्र षड्कोण मुद्रा देखाउनु, ओमको पूजा गर्नु, जलले भर्नु र साथसाथै त्यस प्रकारले गुरुको वचन अनुसार गुरुमूर्तिको कल्पना गरेर उस गुरुभ्यो नमः मन्त्रद्वारा चाहिँ के गर्नु पर्यो, मण्डपको निर्माण गर्यौँ, अष्टदल लेख्यौँ, षष्ठचक्र लेख्यौँ, भर्यौँ अनि वस्त्रले ढाकिदियौँ, त्यहाँमाथि घडा राख्नु, घडा भरिसकेपछि विधिपूर्वक षष्ठ चक्रको मुद्रिका देखाउँदै ओमको पूजन गर्दै त्यो कलशलाई के गर्नुहोस्, मूर्तिलाई स्थापना गरेर कल्पना गर्दै गुरुको कल्पना गर्दै गुरुभ्यो नमः भनेर चिन्तन गर्नु, यस मन्त्रले पूजा गर्नु, ध्यान गर्नु। श्री गणेशाय नमः अर्थात् गणेश भगवानको, चन्द्रमाको अनि सूर्यको ध्यान गरेर कमलको आसनमा शक्तिबाट आरम्भ गरेर विद्या आसन पर्यन्त ओमकार सहित ईशानादिके पाँचै ब्रह्माको पूजा गर्नु भनेर यहाँ बताउनु भयो। सन्यासीहरूले शिवजीको आराधना, शिवको पूजनको पद्धतिको विषयमा यहाँ बताउनु भयो। पञ्चावरण पूजनको विषयमा पनि यहाँ स्वयं बताइरहनु भएको छ, पञ्चवर्णको विषयमा अनि प्रणव पद्धतिको विषयमा बताउनु भयो। र यस प्रकारले स्वयं बताइरहनु भएको छ कि ईश्वर भन्नुहुन्छ, महेश्वर भन्नुहुन्छ कि हुन त परमात्मा शङ्करको शिव महेश्वर रुद्र विष्णु पितामह संसार विद्या सर्वज्ञ परमात्मा, यी आठ नामहरूबाट भगवानै के हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, नित्य प्रतिपादक छन् यी नामहरू। तथापि उपाधि निर्वृत्त भएमा शिव शङ्कर र महादेव यी तीन नाम उस शिवरूप हुने, उपाधियुक्त हुँदा अनेक रूप धारण गर्नेवाला यस्ता परमात्मा परमेश्वरको वाच्य वाच्य भावद्वारा चाहिँ भगवानको उपासना चिन्तन मनन ध्यान गर्नु भनेर यहाँ बताइबक्सिनुभयो। शिवतत्व यही हो भनेर यहाँ बताउनुभयो। शिवतत्व भनेकै भगवानका अनेक नामहरूको उपासना गर्नु, चिन्तन गर्नु, जुन मैले बताइरहेको छु यस प्रकार भगवानको उपासना गर्नु नै शिवतत्व प्राप्तिको साधना हो। पुनः सुतोपदेशको वर्णनको विषयमा बताउन लाग्नुभयो कि यस प्रकार सन्यासी इत्यादिका मार्ग ज्ञान उपदेश प्रदान गरिरहनु भएको थियो सुतजी महाराज। त्यसपछि पुनः फेरि व्यास गद्दीबाट उठ्नुभयो सुतजी महाराज। शौनकादिक ऋषिहरूलाई पनि केही नभनिकन नसोधिकन त्यहाँबाट जुरुक्क उठेर निस्किनुभयो। शौनकादिक ऋषिहरू हेरेका हेरे भए, अब के गर्ने? आज सुतजी हिँड्नुभयो, तब ऋषिहरू पछुतो गर्न लाग्नुभयो कि वामदेवको चरित्र सोध्ने इच्छा भइरहेको थियो, जानुभयो, अब के गर्ने कसो गर्ने? घुम्दै घुम्दै जाँदा शौनकादिक ऋषिहरू बसिरहेका छन् कथा स्थलमा। सुतजी महाराज पृथ्वीमा घुम्दै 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 जाने क्रममा एक वर्ष पछि पुनश्च फेरि सुतजी महाराज त्यहीँ आइपुग्नुभयो। काशीबाट घुम्दै घुम्दै त्यहाँ आइपुग्नुभयो र सुतजी महाराजको आगमनलाई देख्ने बित्तिकै शौनकादिक ऋषिहरू अति प्रसन्न भए र यहाँ शौनकादिक ऋषिहरूलाई सुतजी महाराज भन्नुहुन्छ कि हे शौनकादिक ऋषिहरू, तिमीहरूलाई मैले मार्ज्ञान उपदेश प्रदान गरिरहेको थिएँ, म हिँडेको पनि थिएँ, तर अहिले आइरहेको छु नि वर्ष दिन पूर्ण भएपछि। यसको कारणै अब म तपाईँहरूलाई बताउने छु, ल सुन्नुहोस्। प्रणवको अर्थ बताएँ, तीर्थाटन गर्नको निमित्त गएँ, दक्षिण सागरको किनारमा कुमारीको शिवको पूजा गरेर पनि उसै कालहस्ती पर्वतमा गए, सुवर्ण मुखरामा स्नान गरेर कालहस्ती सलाई तृप्त गराएँ। त्यहाँ पार्वती देवीको पनि पूजा आराधना गरेँ। महिनौ उसै 4 महिना म त्यहीँ बसेँ। ज्ञान रूपी प्रसन्न कालिका महादेवी उसै प्रसाद प्राप्त भयो। त्यहाँबाट उठेर उसै 40 दिनमा यहाँ तपाईँहरूको सामक्षमा आइपुगे। अब भन्नुहोस् सुतजी, यस्तो वचन सुनेर शौनकादिक ऋषिहरू अति प्रसन्न भइरहेका छन्। ऋषिहरू मनमा नै खुसी हुनको निमित्त लागे। अब वामदेवको चरित्रको विषयमा स्मरण गराउन लाग्नुभयो। शौनकादिक ऋषिहरूले प्रश्न गरे, ए सुतजी महाराज, हामी माथि दया गरेर दर्शन दिनुभयो। अब वामदेवको मत के छ यसको विषयमा पनि बताइदिनुहोस्, हामी धन्य हुनेछौँ भन्दाखेरि सुतजी आज्ञा गर्नुहुन्छ, मन लगाएर सुन्नुहोस्। पहिले रथान्तरे कल्पमा वामदेव नामका मुनि हुनुहुन्थ्यो, जो पैदा हुनासाथ शिव ज्ञान जान्नेहरूका गुरु हुनुभयो। अनि वेद पुराण र शास्त्र तत्त्व जान्ने देव असुर मनुष्य सबैको जन्म कर्मका ज्ञाता हुनुभयो। पृथ्वीलाई पनि पवित्र पार्दै पृथ्वीमा भ्रमण गर्नको निमित्त लाग्नुभयो। मुनिजनहरूले आज यता वामदेवको पूजन गरिरहेका छन्। वामदेवले भगवानको आराधना गरेका छन्। शिव तत्त्व बुझ्नु हो भन्ने उसले वामदेवले बताउनुभयो। त्यति मात्र नभएर स्वयं शिव तत्त्व तान्नु नै जीवनको परम लक्ष्य हो भनेर यहाँ बताइएको छ। यसको विषयमा मैले बताएँ। अब सन्यास पूर्वको नान्दी श्राद्ध, ब्रह्म यज्ञ आदिको वर्णनको विषयमा पनि यहाँ जानकारी दिलाउनको निमित्त लागिरहनु भएको छ। सुतजी भन्नुहुन्छ, महाभाग मुनीश्वर वामदेव, तपाईँ धन्य हुनुहुन्छ। यस लोकमा मनुष्य अनेक मार्गले मोहित भइरहेका छन्, तर तपाईँ भने शिवज्ञान जान्नेमा सर्वश्रेष्ठ हुनुहुन्छ, जो कि प्रणवको उसै वास्तविक अर्थ शिवले गर्नुभएको हो भन्ने कुरा त श्रुति स्मृति शास्त्रले बताएको छ। छैन, मनवाणीका द्वारा प्रकट उसै मनवाणीबाट प्रकट गर्नको निमित्त नसक्ने सारा जगत प्रकाशमान गरिदिनेवाला पनि उनी महेश्वर हुनुहुन्छ, जो मुमुक्षा हुनुहुन्छ, जो योगी भिक्षाम न गम्ययम भन्छ। ठुला ठुला योगी सन्यासी भिक्षा मागेर जीवन निर्वाह गर्नेवाला व्यक्तिले पनि शिवको धारणा गर्दछन्, शिव तत्त्वको चिन्तन गर्दछ। त्यो तत्त्व 6 प्रकारका छन्। हेर्नुहोस्, शरीर धारण गर्ने, सद्यपाद उसै तन्मूर्ति, साक्षात सम्पूर्ण निष्कले मूर्ति जहाँ मनोमय शक्तिले विभूषित वाम भागमा हुनुहुन्छ। अनि श्रुति स्मृति इत्यादि पुराणहरूको विषयमा आश्रम धर्मद्वारा त्यही ब्रह्म सायुज्य प्राप्त गर्नका निमित्त सक्दछ। त्यो व्यक्तिले भगवानको आराधना इत्यादि गर्दै गर्दै अन्तिम समयमा ब्रह्म साक्षात्कार गराउनको निमित्त सक्छ भनेर बताउनुभयो। प्रणवको अर्थ तथा त्यसको पद्धतिको विषयमा सन्यास विधिको वर्णनको विषयमा यहाँ स्वयं यहाँ बताइरहनु भएको छ। भन्नुहुन्छ कि कुमारजी आज्ञा गर्नुहुन्छ, कुमारजीले बताइरहनु भएको छ, यस्ता यतिले मध्याह्नमा प्रसन्नतापूर्वक, यति अर्थात् सन्यासी है, समाधान श्रद्धालु भक्तजन के भन्नुभएको होला भन्नुहोला। यति भनेको सन्यासी, प्रणव भनेको ओम, ब्रह्माक्षर, ब्रह्मबीज बताइनुभयो। मध्याह्न समयमा मध्याह्नमा प्रसन्नतापूर्वक स्नान गरेर गन्धपुष्पाक्षत सामान लिएर सर्वप्रथम त गणेशको विधिपूर्वक पूजन, ध्यान, आराधना इत्यादि गर्दै, प्राणायाम गर्दै, गायत्री मन्त्र जप गर्दै सायंकालमा सन्ध्याकालमा गरेर सद्यजातका 5 मन्त्रहरूले हवन गरोस् रे। सबैभन्दा पहिला यो प्रणवको अर्थ र त्यसको पद्धतिको विषयमा बताउनु भयो। अब यो कसरी ध्यान गर्ने, कसरी चिन्तन गर्ने भन्ने विषयमा हेर्नुहोस्। उमासहितको चिन्तन गर्नुपर्दछ। महादेवको अग्निमा ध्यान गरोस्, सावित्री 3 पाउको उच्चारण गरोस्, शङ्करको साक्षात ध्यान गर्नुहोस्, अनि अर्धनारीश्वरको पनि चिन्तन गर्नुहोस् रे। पञ्चमुख, दशभुजा, 15 नेत्र, अति उज्जवल, लोकलाई प्रसन्न परिदिनेवाला, त्रिगुणात्मक तत्त्वबाट पर रहेका यस्ता परमात्मा परमेश्वर गुणमय निर्गुणमय शिव धर्म पत्नी हुनुहुन्छ। यस्तो विचार गरेर चाहिँ के गर्नु, प्रणव मन्त्र राज शिव एकाक्षरीलाई हृदय कमलमा राखेर पूजा गर्नु भनेर यहाँ बताउनु भयो प्रणव मन्त्रको। वामदेवले उसै वामदेवले पुनः फेरि मुनिहरूलाई बताउन लाग्नुभयो, हे मुनि, प्रश्न गर्नुहुन्छ भने प्रश्न गर्नुहोस्, अरू के छ सुन्ने इच्छा?
शिवपुत्र कुमारजीलाई स्वयं वामदेव भन्नुहुन्छ। यस छ प्रकारको अर्थको ज्ञान के हो, छ प्रकारका अर्थ नै कुन कुन हुन्, यसको पद्धतिको विषयमा पनि बताउनुहोस्। यसै प्रकार यहाँ बताइरहनु भएको छ कि भन्नुहुन्छ कि छ प्रकारको अर्थ भनेको अकार, उकार, महाकार, बिन्दु, नाद, यी पाँच प्रकारका वेदमा ओमकार बताइएको छ। ओमकारका रूपहरूको विषयमा यहाँ बताउनु भयो। र साथसाथै मन्त्र जपको पद्धतिमा यसै प्रणव राजै भनिन्छ, जो शिवको नै स्वरूप बताइएको छ। प्रणव राजै अर्थात् उसो प्रणव मन्त्रलाई शिवको स्वरूप विषय बताइयो। उपासना मूर्ति वर्णनको विषयमा बताउन लाग्नुभयो। सृष्टिको उत्पत्ति भन्दछु। महेश्वरादिक चतुष्ट्याई सदाशिव हुनुहुन्छ, उहाँ नै यस संसारको के हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। प्रभु आकाशका अधिपति हुनुहुन्छ। उहाँकै महेश आदिकै चार रूप व्यक्तित्व छन्, जुन सदा उसै साम्ब शिव सहस्रबाट महेश्वर उत्पत्ति हुनुहुन्छ, जुन पुरुष अनन्त रूपे भएका नाताले वायुका पनि अधिपति हुनुहुन्छ। भगवान ईश्वर हुनुहुन्छ, विश्वेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ। अनि तिरोभाव चके हुनुहुन्छ, दुई प्रकारका हुन्छन्, रुद्रादिक गोचरे अनि जीव समूह। तिरोभाव भन्छ यसलाई। सम्यक गर्नेवाला क्षमता जसमा छ त्यो नै शिव तत्त्व हो। अर्थात् परब्रह्मा महेश्वर हजार अंशबाट रुद्र हुनुहुन्छ इत्यादि जान्नु पर्दछ। अतः शिव नै सबै शक्तिमान, सबै कुराका तत्त्वका सबै विषयहरूमा के हुनुहुन्छ, शक्तिमान हुनुहुन्छ भनेर यहाँ बताउनुभयो। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू हेर्दै हुनुहुन्छ श्री राधे टिभीको माध्यमबाट, श्री राधे पेजबाट, श्री राधे युट्युब च्यानलबाट शिव महापुराण, शिव तत्त्व, सन्यासीको धर्मको विषयमा शिव तत्त्व भनेकै के हो भन्नुहोला भन्दा शिव तत्त्वको विषयमा धेरै लेखिएको छ, धेरै शास्त्रमा। उपनिषदले पनि शिव तत्त्वको विषयमा धेरै बताएको छ। उसै मुक्तिगति चिन्तनको निमित्त भनेको एउटै मात्र तत्त्व छ, शिव तत्त्व। यहाँ बताउनुभयो। भगवान कस्तो हुनुहुन्छ? सच्चिदानन्द स्वरूप हुनुहुन्छ, आनन्दमय हुनुहुन्छ, कारुण्य स्वरूपको हुनुहुन्छ भगवान। यस प्रकार यहाँ बताइबक्सिनुभयो। शिवको अद्वैतवाद सहित सृष्टिक्रमहरूको विषयमा पनि यहाँ बताइरहनु भएको छ। सन्यास पद्धतिद्वारा शिष्य बनाउने विधिको विषयमा पनि बताउनुभयो। र स्वयं यहाँ शौनकादिक ऋषिहरूले प्रश्न गर्ने, वामदेवजीले महेश्वर पुत्रसँग उसै कुमारसँग पनि यही प्रश्न गर्नुभएको कथा प्रसङ्गलाई स्मरण दिलाउँदै सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई बताउन लाग्नुभयो। स्कन्द उसै सम्प्रदाय ज्ञान बताउनुहोस्। अब हामीहरूलाई सम्प्रदायको ज्ञानको विषयमा बताउन लाग्नुभयो। उपदेश बिना जीवलाई भुक्ति र मुक्ति कहिले पनि मिल्दैन। हेर्नुहोस्, सत्सङ्गको माध्यम, उपदेशको माध्यम भन्दा बेकरबाट कहिले पनि भगवत तत्त्व प्राप्त गर्न सकिँदैन। कुमारजी भन्नुहुन्छ, वामदेवजी वैशाख श्रावण होइन, अनि आश्विन मास, कार्तिक मास, माघे, मङ्सिरे, शुक्ल पञ्चमी पूर्णिमाका दिनमा शुद्ध भएर गुरुहरूको पाउ धोएर समीपै मृगचर्मको आसनमा बसेर शङ्खमा उस पुष्प आदिकै पञ्चपल्लवहरू राखेर प्रणव मन्त्रको अभिमन्त्रित गरी पूजा गरेर दीपशिखा मुद्राले रक्षा गरेर कमल वस्त्र मन्त्रलाई उच्चारण गर्दै अनि मण्डल बनाएर सुगन्धित पुष्पहरूले पूजा गर्दै भूमि शोधनद्वारा के भगवत तत्त्व प्राप्त गर्नको निमित्त सकिन्छ। हजुरले यही त बताउनुभयो, तत्त्व भनेकै शिव तत्त्व प्रणव मन्त्र हो भनेर बताउनुभयो। अनि के के गर्नुपर्दछ त? यो मन्त्र जप्नुभन्दा अगाडि स्नान गर्नु पर्यो, हंस स्वरूप धारण गर्नु पर्यो, अनि मन्त्रको उपदेश दिनु, हंस स्वरूप धारण गर्दै उसलाई पनि हंस स्वरूप हो भन्ने भाव लिँदै यस्तो ठान्नु पर्दछ, शिवै हुँ, शिवको शिष्य हुँ म, शिवको भस्म लगाउँदैछु म, परोक्ष ज्ञानै दिनुहोस्। यस प्रकारले 22 वाक्यमा उसै व्यक्तिलाई दीक्षा प्रदान गर्नु, मन्त्र प्रदान गर्नु भनेर बताउनु भयो। सन्यासी लिनेहरूले चाहिँ यस प्रकार मन्त्र जप्नु पर्दछ, मन्त्र उसो सन्यासी मन्त्र धारण गर्नुपर्दछ। योग पट्ट वर्ण अर्थात् महावाक्य र अर्थको वर्णनको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो।
प्रज्ञानम ब्रह्म ऋग्वेद भन्छ, अहम ब्रह्मास्मि यजुर्वेद हैन। अनि तत्त्वमसि भनेर छन्दोयोग्य उपनिषदले बताएको छ। अय आत्मा ब्रह्म अथवा ज्ञान नै ब्रह्म हो भनेर बताउँछ एउटाले। त्यो तिमी औ म को हुँ? म ब्रह्म हुँ, स्वयं शिव म ब्रह्म हुँ, यो आत्मा ब्रह्म हो, यो सम्पूर्ण जगत ईश्वरबाट अधिष्ठ छ भन्ने भावना लिनुपर्दछ। ईशावास्यमिदं सर्वं भन्छ हैन, सर्वं ब्रह्ममयं जगत भन्छ। अनि प्रज्ञात्मा आत्मज्ञान हो। प्रज्ञात्मा भनेको आत्मज्ञान। आज हामी समादरणीय श्रद्धालु भक्तजन सन्यासीकै धर्मको विषयमा वेदान्त भनिएको छ यो शिव महापुराणलाई, त्यही वेदान्तको कथालाई स्मरण गरिरहेका छौँ। यो बुझ्नको निमित्त अलि कठिनाइ भए पनि हजुरहरूले ध्यानपूर्वकै ध्यान लगाएर सुन्नुभयो भने सन्यासीहरूको पद्धति यी कुराहरूले चाहिँ के हुनु पर्यो, सन्यासीहरू पूर्ण हुनु पर्यो। यी कुराहरूलाई धारण गरिसकेपछि तब मात्र सन्यासी रूप धारण गर्नका निमित्त सकिन्छ। यसै प्रकार यहाँ बताउनु भयो ऋग्वेदले के भन्छ, प्रज्ञानम ब्रह्म भन्छ ऋग्वेदले, अनि यजुर्वेदले अहम ब्रह्मस्मि भन्छ, अनि उपनिषदले के भनिरहेको छ, तत्त्वमसि छन्दोयोग्य उपनिषद है। अनि अय आत्मा ब्रह्म अथवा ज्ञान नै ब्रह्म हो भनेर भन्छ। र यति मात्र नभएर यहाँ बताइरहनु भएको छ कि तिमी आत्मा अन्तर्यामी हौ, तिमी अमृत हौ, यो त्यो एउटै पुरुष आदित्य छ, परब्रह्म पनि मै हुँ, सर उसे सबैभन्दा पर सबैलाई जान्नेवाला वेदशास्त्रको गुरु पनि स्वयं आनन्द लक्षणमा छु, त्यो एक सम्पूर्ण प्राणीहरूको हृदयमा म बसिरहेको छु, तत्त्व र पृथ्वीको प्राण पनि मै हुँ भनेर शिवजी महाराज बताइरहनु भएको छ। जल र तेजको पनि प्राणे त्रिगुणको, उसे त्रिगुणको पनि प्राणे मै हुँ, सर्वात्मा एक अद्वितीय उसे अद्वितीय पनि मै हुँ, यो सबै ब्रह्मरूप नै हुँ, म भुक्ति र मुक्तिको स्वरूप हुँ, जो यो म हुँ र हंस पनि मै हुँ। अनि यसै गरेर गरी सबैको ध्यान गर्नेवाला पनि मै हुँ। महावाक्य यसमा पहिले बताए अनुसार चार वेदका उसै चारै महावाक्यहरू नै मै हुँ भनेर स्वयं भगवानले बताइबक्सिनुभयो। यति अर क्षौर तथा स्नादिकै पद्धतिको विषयमा यहाँ बताउनुभयो। र सन्यासी रूप धारण गर्नेवाला व्यक्तिले क्षौर अर्थात् कपाल मुण्डन गर्नुपर्दछ, परम शुद्ध वस्त्र धारण गर्नुपर्दछ, अनि स्नान गर्नुपर्दछ, कपडा हात पाउ धोएर प्रदक्षिणा गर्नुपर्दछ, 3 पटक शुद्ध माटो लगाउनु रे 12 12 उसै डुबुल्की लगाउनु, तटमा गएर कुल्ला गर्नु, दुईचोटि उसै आचमन गर्नु, ओमकारको पूर्वकै उसो 16 पटक प्राणायाम, बाँकी माटोले कम्मरे घोडा धोएर कुल्ला गर्नु, सन्यासीहरूको धर्महरूको विषयमा बताउनु भयो। दुईचोटि आचमन गर्नु रे, रीतिरिवाज अनुसार है। सूर्यलाई हेर्नु, गुरुहरूले दिएको ज्ञानलाई पनि सम्झिनु। अनेक प्रकारका सन्यासी धर्महरूको विषयमा ओमका उसै ओम तत्त्वको विषयमा बताउनु भयो। समादरणीय श्रद्धालु भक्तजन, ओम भनेको के रहेछ भन्नुहोला भन्दा ब्रह्मबीज। ओम तत्त्वलाई जसले बुझ्दछ, ओम भनेको त ओमको कुनै प्रकारको के उसै अन्त्य पनि छैन, त्यसको कुनै प्रकारको एक बिन्दु पनि छैन। ओम त्यस्तो तत्त्व हो ओम। ओमको उच्चारण गर्दाले ब्रह्मा विष्णु महेश्वरलाई चिन्तन गरेको पुण्य फल प्राप्त गर्न सकिन्छ। ओम भन्दै 3 पल्ट शिव उच्चारण ध्यान गर्नु। अब के सुन्ने इच्छा छ त भनेर सोधेको खण्डमा यतिको मृत्युपछि दाह कर्मको पद्धतिको विषयमा पनि बताउनुहोस्। उसै समयमा वामदेवले कुमारलाई बताउन लाग्नुभयो, मैले सुनेको छु कि यतिहरूको दाह संस्कार हुँदैन। वामदेव भनिरहनु भएको छ कि मैले सुनेको छु कि यतिहरूको अर्थात् सन्यासीहरूको दाह संस्कार हुँदैन, केवल शुद्ध भूमिमा लगेर स्थापित गरिदिन्छन्, कसैलाई कसैलाई जलमा लगेर स्थापित गरिदिन्छन्। कुमार भन्नुहुन्छ, स्कन्द यहाँ कुमारजी महाराज भनिरहनु भएको छ कि भृङ्गुले पनि शिवजीसँग यही प्रश्न गर्नुभएको थियो। यो ज्ञान जो बताउनु भएको थियो शिव भक्त शिष्यलाई मात्र अति गोपनीय छ, शिव भक्तलाई मात्रै बताउन गइरहेको छु। महाधैर्यवान योगी जसलाई समाधि अवस्थामा प्राप्त भएको छ त्यो नै शिव रूपले परिपूर्ण हुन्छ महाराज। तर जसको महाराज चित्त समाधिसँग परिचित छैन, अधीर छ, त्यसको पनि उपाय छ। यस्ता पुरुषहरूले गुरुको मुखबाट सुनेर शिव ध्यानमा पारायण होस्, योगाभ्यास गरोस्, जसबाट तिनै पदार्थहरूको ज्ञान त्यो जीवात्माले प्राप्त गर्दछ। यस्तो त्रिपुण्डी होस्, त्रिपुण्डीमा ध्यान गर्न यम नियम आदि अभ्यास गरोस्, नित्य प्राणायाम मन लगाओस्, शरीर स्थूल भएर शिव स्मरण गरोस्, त्यसको उत्तरायण गतिको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। यतिको एकादश उसै एकादश आदिकै पद्धतिहरूको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो र 12औं कृत्य 12औं दिनको दिनमा गर्नुपर्ने पद्धतिको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। अनि यस प्रकार विविध प्रकारले मार्ग उपदेश प्रदान स्वयं कसले प्रदान गरिरहनु भएको छ। स्कन्दले स्वयं वामदेवलाई यो कथा श्रवण गराइरहनु भएको छ। शौनकादिक ऋषिलाई सुतजी महाराजले यो कथा सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई बताइरहनु भएको छ। यसको साथसाथै कैलाश संहितालाई स्वयं सुतजी महाराजले शौनकादिक ऋषिलाई बताउनु भयो। र अब पछाडि गएर उसै शिव महापुराण सप्तमी उसै वायवीय संहितामा प्रवेश गर्दै हुनुहुन्छ। अनि विद्यावतारको वर्णन, शिव पुराणको महिमाको विषयमा यहाँ जानकारी दिलाउनु भयो। सुतजी महाराज भन्नुहुन्छ कि शिव पुराणको एउटा छुट्टै महत्त्व छ। हेर्नुहोस्, शिव गणेश अनि स्वामी कार्तिकेयलाई पनि हामीहरू बारम्बार प्रणाम गर्दै अगाडिको संहिता शुभारम्भ गर्न गइरहेका छौँ। जब धर्म स्थापना, धर्म स्थान प्रयोग तथा नैमिषारण्य क्षेत्रमा फेरि यज्ञ अनुष्ठान गर्नको निमित्त लाग्नुभएको त्यो सुनेर सुतजी पाल्नुभयो। त्यहाँ सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई सबै पूजा संस्कार गरिसकेपछि प्रश्न गर्नको निमित्त लागिरहनु भएको छ। शौनकादिक ऋषिहरूले सुतजीसँग भन्नुहुन्छ कि हे सुतजी, हामीले तपाईँलाई भाग्यले भेटायौँ, अब हामीलाई ज्ञानसहित वेदान्त सारको कथा श्रवण गराउनुहोस्। सुतजी भन्नुहुन्छ कि ब्रह्मा विष्णु महेश्वरे आफ्नो स्थानमा हुँदै हुनुहुन्छ, आफ्नो स्थानमा हुनुहुन्छ। प्रत्येकै द्वापरमा वेदव्यासले लोक कल्याणको लागि वेदको विभाजन गरी बक्सिनु भएको छ। समाधान श्रद्धालु भक्तजन, पुराण निर्माण गर्नुभएको छ जसमा 18 विद्या छन्, 1 लाख श्लोक भएको छ। शिवपुराणलाई 24,007 संहितामा संक्षिप्त रूपमा वेदव्यासजी महाराजले रचना गरी बक्सिनु भएको छ। मुनिहरूको प्रश्न सुतजी भन्नुहुन्छ यस प्रकार, जब अनेक कल्प बितेर वराकल्प प्राप्त भयो, प्रजा 6 कुलमा उत्पन्न भए, ज्ञानवान भए। अब प्रश्न खडा भयो के भन्नुहोला भन्दा आश्चर्यको कुरा, ब्रह्मा के हो? ब्रह्मा के हो भनेर चाहिँ सबैजना गएछन् ब्रह्माजीको शरणमा। उसै समयमा सबैले भन्न लागे, प्रभु हे पिताजी, तपाईँ पिता हुनुहुन्छ, हाम्रा पिता हुनुहुन्छ, हजुरले नजानेको पनि कुनै प्रकारको कुरा छैन। र परम तत्त्व के हो, यो चराचर जगत केले बनाउनु भएको छ, विकृति कहाँबाट जान्छ, हामी सबै प्राणी कसका वशमा छौँ र त्यो नियोजककै तत्त्व के के हो त्यसलाई देखाउन सक्नुहुन्छ भनेर ब्रह्माजीसँग मुनिहरूले प्रश्न गरे। ब्रह्माजी मुनिमण्डलीबाट महाराज जुरमुराएर उठ्नुभयो र हिँड्नुभयो, ध्यानबाट रुद्र भइदिनुभयो अनि भन्न लाग्नुभयो, ए मुनिजनहरू, तिमीहरूले अति उचित प्रश्न गरेका छौ, जसमा मन बाणी गति छैन, जसले रचना गर्दछ, जसमा यो संसार लिन्छ, जस्तै माकुरो विभेद निमित्त उस उत्पादन कारण भएको छ, नारायण त्यही हो, नियोजितै सबैको उसै खटनेमा चल्दछ, उनै जगदीश्वर जगतपिता परमात्मा परमेश्वरै, उनै नारायणी अर्थात् नारायण भगवान। अनि शिवबाट अनेक प्रकारका तत्त्वहरूको मार्ज्ञान उपदेश प्राप्त भएको छ। त्यो परम तत्त्व ज्ञानको विषयमा म तिमीहरूलाई मार्ज्ञान उपदेश प्रदान गर्नका निमित्त लागिरहेको छु। परम तत्त्व भनेकै ईश्वर हो। भक्तहरूले उनै ईश्वरको चिन्तन गर्नुपर्दछ। ऋषिश्वर शिवकै आराधना गर्दछन्। ऋषिहरूले, ठुला ठुला विद्वानजनहरूले के को आराधना गर्दछन्? ईश्वरकै स्थान पूजन गर्दछन्। अनि वामदेवको आगमनको कथालाई स्मरण गराउनुभयो कि त्यो ठाउँमा महाराज सुतजी आज्ञा गर्नुहुन्छ, त्यही तत्त्वको विषयमा परिचर्चा भइरहेको थियो। त्यही स्थानमा महाराज कसको आगमन भयो, त्यस ठाउँमा मुनिहरू आएर महादेवको पूजा गरी यज्ञ आरम्भ गरे, जुन यज्ञमा सबै कृत्य आश्चर्य भए। धेरै दिनपछि त्यो महाराज भूरि दक्षिणा यज्ञ समाप्त भयो। ब्रह्माजीको नियोगले सारा देवी देवताहरू आएका थिए, जसमा 49 वायु पनि त्यहाँ आए। वायुले क्षमा कुशल सोध्नुभयो अनि त्यहाँबाट तपाईँहरूले निर्विघ्नपूर्वक यज्ञ उसै गर्न पाउनु भएको छ। ऋषिहरू भन्नुहुन्छ कि वायुदेव आज तपाईँ आइपुग्नुभयो, हामी प्रसन्न भएका छौँ, यज्ञको फल हामीहरूले प्राप्त गर्यौँ। ब्रह्माजीले भन्नुभएको थियो कि वायुदेव आएर ज्ञान सिकाउने छन्। यस्तो सुनेर खुसी मुनिहरूले बीचमा सर्वेश्वर प्रभुको ऐश्वर्य वर्णन गरिबक्सिनुभयो। बोलो आनन्द कन्द भगवानको, वायु महाराजको। अब शिव तत्त्वको ज्ञानको उपदेशमा स्वयं ऋषिवरहरूलाई वायुदेवले मार्ज्ञान उपदेश प्रदान गर्नुभयो र वायु भन्नुहुन्छ कि प्रकृति र पुरुष अक्षर हुन्। प्रकृति पुरुष भनेको अक्षर हुन्। यी दुवै भन्दा पर प्रेरक छन् ईश्वर शिव हुनुहुन्छ। ईश्वर भनेकै शिव हुन्। मुनि प्रश्न गर्नुहुन्छ कि प्रकृति र पुरुष परकै उसै प्रेरक कसरी हुन सक्दछन्? प्रकृति नै माया हो भनेर त हामीहरूले बुझेका छौँ। पुरुष मायाद्वारा निर्मित कर्मसँगको सम्बन्ध रहित शिवजी नै सबैको प्रेरक ईश्वरै हुनुहुन्छ। कसरी हुनुहुन्छ यो पनि बताउनुहोस्। यस्तै शिव तत्त्वको ज्ञान दिन लाग्नुभयो। यहाँ मुनिहरू सोधिरहेका छन्, भन्नुहुन्छ कि जुन यो तपाईँले पशु र पासको उदाहरण गर्नुभयो नि प्रभु, विलक्षण कुरा राख्नुभयो तपाईँले वायुदेव, अब हामीहरूलाई यसको समाधान पनि गरिदिनु पर्यो। एक अत्यन्त रमणीय उसे गुणको आश्रय विश्वोत्पत्ति जगतपति निर्माता पशु पाश विमोचक पनि हुनुहुन्छ भगवान, अनि सबैलाई जगतको मुक्ति गराइदिनेवाला हुनुहुन्छ परमात्मा। कुनै कर्ता बिना चराचर जगतलाई निर्माण गरिदिनेवाला हुनुहुन्छ भगवान। कृत्य उसै कृतत्व ईश्वरमा हुनुहुन्छ परमात्मा। पशु र पाश एवं जीव र कर्ममा भगवान धैर्य हुनुहुन्छ। यसरी अन्धोलाई महाराज ज्ञानको मार्गमा उपदेश प्रदान गरिदिनेवाला अनि जीव आफ्नो प्रेरक आत्मालाई पृथक मानेर ईश्वरबाट अनुग्रहित गराइदिनेवाला, अमृत प्रदान गरिदिनेवाला पशु र पतिको उसे तत्व उसे तात्विक अन्तरे सम्झाउनु भयो। यस प्रकार काल महिमाको विषयमा यहाँ जानकारी दिलाउनु भयो। देवताहरूको आयुको पद्धतिको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। हेर्नुहोस्, अब देवदेवताहरूको पनि आयु छन् समाधिने सज्जन। मनुष्यको आयु, हामीहरूको आयु भन्छ 100 वर्ष, 100 वर्षसम्म बाँच्नको निमित्त नै गाह्रो छ। अब देवदेवताहरूको आयुमान वर्णनको विषयमा बताउन लाग्नुभयो। मुनिहरू प्रश्न गर्नुहुन्छ कि तपाईँ यो कालको आयुको उसै प्रमाण के हो र काल रूपको परम अवधि कति सङ्ख्या छ, यसको विषयमा नि बताउनुहोस् है। वायु देवता भनिरहनु भएको छ, यसको पहिलो मान निमेष हो। हेर्नुहोस्, पहिलो मान भनेको निमेष मात्र हो। झिमिक्क गर्नु नै निमेष हो, होइन? झिमिक्क गर्नु मात्रै, झिमिक्क गर्नु, आँखा झिमिक्क गर्नु भन्छौँ नि हामी, त्यसलाई निमेष भन्छौँ। 15 निमेषको एक काष्ठा हुन्छ समाधिनी श्रद्धालु भक्तजन, अनि 30 काष्ठाको एक कला हुन्छ, 30 कलाको एक मुहुर्त हुन्छ, 30 मुहुर्तको एक दिन रात हुन्छ। यसै 30 दिन रातको महाराज दुई पक्ष हुन्छ, दुई पक्षको एक महिना, अनि पितृहरूको महाराज कृष्ण पक्ष रात्रि र शुक्ल पक्ष दिन हुन्छ। 6 महिनाको एक ऐन हुन्छ महाराज, दुई ऐनको एक वर्ष हुन्छ। मनुष्यहरूको एक वर्ष, देवदेवताहरूको एक दिन रात बराबर हुन्छ। दक्षिणायन रात्रि र उत्तरायण दिन बताइएको छ। यिनै दिव्य वर्षले युगे सङ्ख्या हुन्छन्। युगे महाराज चारवटा युगहरू हुन्छन्। 1000 चतुर्युगीको एक कल्प बित्दछ, 1000 चतुर्युगीको एक मन्वन्तर हुन्छ भनेर बताउनु भयो। ईश्वरको सृष्टिको विषयमा, प्रलयको विषयमा पनि यहाँ मुनिहरूले प्रश्न गरे। वामदेव भन्नु, यता वायु देवता भन्नुहुन्छ कि उसको अगाडि एउटा शासन्तित पद्धति छ जसबाट माया प्रकट भई अगाडि हुँदै शक्ति विद्या प्रतिष्ठा निर्मित पुग्दछन्। यो ईशान प्रेरित सृष्टि गर्नेवाला जसरी सृष्टि भयो त्यही क्रमैले संहार पनि हुन्छ। सृष्टिदेखि लिएर प्रलय पर्यन्त ब्रह्माको 100 वर्ष हुन्छ महाराज। दुई परार्धमा ब्रह्माको आयु हो, दुई परार्ध भगवान ब्रह्माको आयु हो। तमोगुण र सत्व मिलेर महाराज निश्चल आत्मा अव्यक्त रात्रिमा महेश्वर महेश्वरणी, दिनमा प्रकृति पुरुष पारमेष्ठिक उस आज्ञाले सृष्टि हुन्छ। उनै भगवानहरूबाट यस्ता परमात्मालाई हामीहरू नमस्कार गर्दछौँ भनेर यहाँ बताउनुभयो। ब्रह्माण्डको स्थितिको विषयमा पनि यहाँ बताउन लाग्नुभयो र आदि सृष्टि विवेचनात्मक कथालाई स्मरण गरिरहनु भएको छ। समाधान श्रद्धालु भक्तजन, सृष्टिको वर्णन ब्रह्मा विष्णुको सृष्टिको पद्धतिको विषयमा यहाँ बताइरहनु भएको छ र उनै परमात्मा परमेश्वरबाट वायु भगवानले मुनिहरूलाई बताइरहनु भएको छ। ठिक हो, प्रश्न तिमीहरूले अति उचित गरेका छौ। यस शङ्कर के छ भने अब सबै नियत उसै शिवको तत्त्वको विषयमा, ब्रह्म तत्त्वको विषयमा ब्रह्माको मुखबाट रुद्र भएर पुत्र रूप कसरी आउनुभयो, कसैले कुनै पुराणले भन्छ भ्रिकुटीबाट, कसैले भन्छ ब्रह्माको मुखबाट, के छ प्रमाण यसको विषयमा बताउनुहोस् है। कन्वान्त उसै भेदले, उसै कल्प भेदले गर्दा कुनै कल्पमा ब्रह्माबाट विष्णु महेश्वर, कुनैमा महेश्वरबाट ब्रह्मा विष्णु। हेर्नुहोस्, कल्पको भेदको आधारमा हेर्नुहोस्, कुनै कल्पमा महेश्वरले ब्रह्मा र विष्णुलाई उत्पत्ति गरेका छन्, कुनै कल्पमा ब्रह्माले महेश्वर र विष्णुलाई, कुनै कल्पमा विष्णुले ब्रह्मा र महेश्वरलाई उत्पत्ति गर्नुभएको छ। यसलाई कुनै अनौठो कुरा लिनै भएन। कल्पको भेदको आधारमा देवता सर्वश्रेष्ठ, सृष्टिका एक एक मालिक हुन्छन्, प्रधान देवता एक एक हुन्छन् भनेर बताउनुभयो। अनि कुनैमा विष्णुबाट ब्रह्मा महेश्वरको उत्पत्ति भएको छ। जब सृष्टिको कुरा आउँछ, ब्रह्मा विष्णु महेश्वरलाई सृष्टि स्थिति पालन, सृष्टि स्थिति संहारकर्ता भनेर बताइएको छ। यसमा परमेश्वरले ब्रह्मा विष्णु महेश्वरलाई ततत कार्य प्रदान गर्नुभएको छ भनेर बताउनुभयो भगवानले। अनि उस एक एकवटा कार्यको प्रेरित गराउनु भएको छ। तिनै देवदेवताहरूमा आफ्नो शक्ति एवं विशेषता रहेकाले यिनैद्वारा सञ्चालन भएको छ। गराउने यो संसारको उसै तत्त्वलाई चलाउनेवाला छन्, यस्ता नै परमात्मा हुन्, यिनै शिव हुने भनेर बताइबक्सिनुभयो। रुद्रको उत्पत्तिको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। र शिवको स्तुति, सर्वगुणै शिवात्मा हुनुहुन्छ अनि सबै प्राणीहरूको घटघटवासी हुनुहुन्छ। भगवान भोलेनाथ आशुतोष हुनुहुन्छ, त्रिशक्ति त्रिलोचन हुनुहुन्छ भगवान, अर्धनारीश्वर उसै भगवान हुनुहुन्छ, अनेक प्रकारले सर्वगुण सम्पन्न भगवान हुनुहुन्छ। यस्ता जगदीश्वर प्रकृति सुन्दर हुनुहुन्छ भगवान, हजुरको जय जयकार होस् भनेर यस प्रकार महाराज सारा देवदेवताहरूले वायु देवताले भगवानको स्तुति गरे र शिवजीको प्रसन्नताको निमित्त फलप्राप्ति भगवान भोलेनाथलाई प्रसन्न पार्न सकियो भने अनन्त फल हामीहरूले प्राप्त गर्नको निमित्त सक्दछौँ। र देवी शक्तिको उद्भावको विषयमा पनि यहाँ र सृष्टिको वर्णनको विषयमा यज्ञमा सतीको परित्यागको कथा त हामीहरूले श्रवण गरिसकेका छौँ। र उही दक्ष प्रजापतिको यज्ञमा आफ्नो शरीरलाई परित्याग गर्नुभयो सती महारानीले। शिवजीले पृथ्वीमा आफ्नो अन्तिममा भोलेनाथले आफ्नो जट्टालाई पृथ्वीमा पछारिदिनु भयो। वीरभद्र भद्रकालीको उत्पत्ति भयो। दक्षको यज्ञलाई विध्वंस गरिदिनु भयो। अन्तिममा भोलेनाथ पागल तरले पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। हा सती हा सती भन्दै रुँदै रुँदै विलाप गर्दै हिँड्न लाग्नुभयो। समाधिनी श्रद्धालु भक्तजन, कुनै व्यक्ति गुमाउनु पर्दाको पीडा त्यो गुमाउनेवाला व्यक्तिलाई नै थाहा हुन्छ।
यति प्यार यति प्रेम गर्नुहुन्थ्यो सती महारानीलाई, आज स्वयं भोलेनाथले सती महारानीलाई गुमाउनु परेको छ। रुन लाग्नुभयो, कराउन लाग्नुभयो र साथसाथै अनि अन्तिममा दक्षको यज्ञमा गएर वीरभद्रले महाराज दक्षको शिरलाई छेदन गरिदिए र अन्तिममा भोलेनाथलाई प्रसन्न पार्न सारा देवदेवताहरू गए। यज्ञलाई पूर्ण पार्नको निमित्त भगवान भोलेनाथ आउनुभयो। ससुराको अवस्थालाई देखेर के गरिदिनु भयो, कृपा वर्षाउनुभयो। सबै देवदेवताहरूले स्तुति गरे। यज्ञमा ब्रह्मादिक देवदेवताहरूको आगमन भयो। उनै महाराज दक्षको वंशमा प्रचेता पुत्र उसै प्रचेता दक्षले शरीरलाई परित्याग गरिदिए। अन्तिम समयमा प्रचेताको पुत्र दक्ष अश्वमेध यज्ञको फलको प्रभावद्वारा दक्ष बनेर पुनश्च आए भन्ने कथा शिव महापुराणमा आउँछ। र साथसाथै देवीकै उसै प्रेरणाले वीरभद्र महाकाली शिवले उत्पन्न गराइदिनु भयो। महाराज शिवले वीरभद्र र महाकालीको उत्पत्ति गराउनुभयो। यज्ञलाई अललक्ष्मी गराउनुभयो भनेर बताउनुभयो। अनि यज्ञमा वीरभद्रको आक्रमण गरेको कथा प्रसङ्ग पनि मैले हजुरहरूलाई अस्ति श्रवण गराइसकेको छु। र देवताहरूलाई दण्डित गरिदिनु, दक्षको यज्ञ विध्वंस, दक्ष श्रापको पराकाष्ठाको विषयमा शिव मन्दराचल पर्वतमा निवास गर्नको निमित्त जानुभयो। सती महारानीको उस विलाप वियोगलाई सह्य नभइसकेपछि मन्दराचल पर्वततर्फ लम्किनु भएको कथालाई स्मरण गराउनुभयो। ऋषिहरूले सोध्नुहुन्छ, महादेव देवी सहित अन्तर्ध्यान भएर कहाँ जानुभयो, कहाँ गएर विश्राम गर्नुभयो? वायु भन्नुहुन्छ कि मन्दराचल पर्वत जानुभयो। उसै चित्र विचित्र उसै धतुरहरू कन्दमूल इत्यादिबाट सुशोभित भएर शिवको पाउली महाराज टेकिरहनको निमित्त तपस्या गर्न लाग्नुभयो। पार्वतीको सौन्दर्य हजार जिब्ले उसै करोडौँ उसै हजारौँ जिब्रोले युक्त भएको शेषले पनि पार्वतीको सुन्दरताको परिचर्चा गर्न सक्दैन। यसरी भगवान बसिरहनु भएको यता हिमालयकी पुत्री पार्वतीको रूपमा आउनुभयो। अनेक प्रकारले कन्दमूल इत्यादि ग्रहण गरेर भोलेनाथलाई प्राप्त गर्नको निमित्त बस्नुभयो। उनै काली उनै सती महारानी पछि गएर पार्वतीको रूपमा समुपस्थित भइबक्सिनुभयो। पार्वतीको गौर र वर्ण, गौर वर्ण र शुम्भ निशुम्भको वधको कथा र साथसाथै गौरीको बाघ उसै उपर स्नेह भाव पैदा गरिदिनु, शिव पार्वतीको मिला पर्णको विषयमा अनि भस्म तत्त्वको विवेचनात्मक व्याख्यान गरिदिनु भयो। प्रकृतिको उसो षड्ध्वजको वर्णनको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। शिव तत्त्व सम्बन्धित प्रश्न गर्नुभयो। शिव तत्त्व नै सर्वस्व हो भनेर यहाँ बताउनुभयो। जस्तोसुकै नास्तिक भए तापनि व्यवहारिक तत्त्वबाट शिवको आराधना उपासना शिवको चिन्तन मात्रै गर्नाले पनि उसले मुक्तिगति प्राप्त गर्दछ। मुक्ति विषयहरूको उत्तम ज्ञानको विषयमा यहाँ जानकारी दिलाउनु भयो। अब मुक्त हुन चाहनेवाला व्यक्तिहरूले त भगवानको आराधना गर्नु पर्यो, भगवानको चिन्तन गर्नु पर्यो। समाधान श्रद्धालु भक्तजन, शिवलाई प्रसन्नता बिना उत्तम भाव आउँदै आउँदैन तपाईँहरूको मनमा। उत्तम भाव पैदा गर्नका निमित्त सबैभन्दा पहिला शिव पुकार्नु पर्यो। शिव परतन्त्र उसै परतन्त्र हुनुहुन्छ, निरपेक्षित हुनुहुन्छ, अनुग्रहित हुनुहुन्छ भगवान। जसरी मृतात्मा परमेश्वरै निर्गुणे हामीमा अनुग्रह गर्नेवाला यस्ता स्वरूपको चिन्तन गर्नु पर्यो। मूर्तिको आत्मस्थित परमेश्वरको हामी उपासना गर्दछौँ भने त्यो जीवात्माले अवश्यमेव मुक्तिगति प्राप्त गर्न सक्दछन्। उसै श्रेष्ठ अनुष्ठान सम्बन्धित विषयको पनि परिचर्चा गरिबक्सिनुभयो र शिवको तत्त्वको विषयमा अब पाशुपत व्रतको विषयमा बताउन लाग्नुभयो। अन्तिममा गएर हेर्नुहोस्, अब पाशुपत व्रत कसरी बस्ने भन्नुहोला भन्दा अब पाशुपत भनेको के हो, पाशुपत व्रत के हो, यसको विषयमा बताउनुहोस् भनेर यहाँ सोध्न लाग्नु। वायु भन्नुहुन्छ कि हे कुमारहरू, हे ऋषिवरहरू, पाशुपत व्रत अथवा शिरसा उपनिषदमा बताइएको छ कि शिरसा बताइएको छ। त्यो व्रत गर्ने समय चैत्र शुक्ल पूर्णिमाको दिन हो।
शुद्ध भइसकेका दिन स्नान गरेर शुद्ध भएर स्नान गरी सेतो जनाई माला लगाई अग्नि होम गुरुको पूजन गर्नु, आजीवन उसै आजीवनदेखि एक दिने मात्रसम्म पनि वचन पारेर महाराज सङ्कल्प लिएर पञ्चाक्षरी मन्त्र जप्नु, अविष्यन्न उसै खानु र साथसाथै चतुर्दशीमा पनि त्यसै गरेर निराहार व्रत बस्नु, पूर्णिमाको दिनमा महाराज नित्य क्रिया गरेर होम गर्नु, अर्थ अथर्ववेदको अग्नि रीति अनुसार कार्य गर्नु अनि मन्त्रले शरीरमा भस्म लगाउनुहोस्, ओमकार सहितै शिवको उच्चारण गरोस्, व्यायुष्मा मन्त्रले महाराज त्रिपुण्ड लगाओस् भनेर यहाँ बताउनु भयो। उसै पाशुपत व्रतको विषयमा पाशुपत व्रत बस्नाले हजुरको उसै इच्छाएका कामहरू सबै पूर्ण हुन्छन्। शिवजीको आराधना गर्नाले त सबै काम पूर्ण हुन्छ। भोलेनाथलाई जल चढाउँदा पनि महाराज भोलेनाथ प्रसन्न हुनुहुन्छ। अनि उपमन्युको तपस्याको विषयमा यहाँ बताउन लाग्नुभयो। अब उपमन्युले व्रत बसे हैन, ऋषिहरूले सोधे, धौम्याग्रज धौम्य ऋषिका दाजु उपमन्युले बाल्यकालमा दुधका लागि तप गरेको थिए। शिव प्रसन्न भएर क्षीरसागर दिनुभएको थियो। बालकलाई शिवशास्त्रको उसै वातृत्य ज्ञान कसरी दिनुभयो? रुद्राग्निको परमवीर भस्मबाट कसरी रक्षा गर्नुभयो उपमन्युलाई, यो पनि बताउनुहोस्। उपमन्युले आफ्नी मातासँग गाईको महाराज दुध खान मागे, तर गरिबीको कारणले गर्दा मागेर उसै दुधलाई मागेर ग्रहण गर्न लागेको दिनु भएन। के गरिदिनु भएछ? मागेर लिएर आएको कनिका चाहिँ उपमन्युको माताले चाहिँ के गर्नु भएछ? पिस्नु भएछ अनि त्यहाँबाट दुध बनाएर दिनुभएछ। यस्तो दुधलाई देखेर महाराज उपमन्यु बाल्य अवस्थामा रुन लागे, कराउन लागे। अनि अन्तिम समयमा यहाँ स्वयं बालक रोइरहेको अवस्थामा देख्नुभयो, गरिबीपनले छोएको छ, अब छोरोले मागिरहेको छ दुध, अब म के गरौँ? उसै समयमा शिवको पूजा गर्नुभयो। फले उनी परमात्मा भगवान भोलेनाथको आराधना गर्न लागि ओम नमः शिवाय मन्त्रद्वारा जप गरे। शिव प्रसन्न भएर क्षीरसागर नै उपमन्युकी आमालाई तिम्रो बाबु तिमीले जति दुध खानको निमित्त चाहन्छौ ग्रहण गर्नको निमित्त सक्नेछौ भनेर क्षीरसागरै प्रदान गर्नुभयो। अनि प्रसन्न भए महाराज उपमन्युको आमाले तिम्रा बाबुले विरजाग्नि भस्म लगाएका थिए, लौ तिमी पनि लगाऊ भनेर प्रदान गर्नुभयो। भस्म लगाएकाले मारीचिक ऋषि सासिप्त मुनि पिचासबाट पनि उनी बचे। हेर्नुहोस् त समाधान श्रद्धालु भक्तजनै, गरिबीपन हामीहरूलाई प्राप्त हुन्छ। उपमन्युलाई पनि त्यस्तै भयो। बाल्य अवस्थामा माता मलाई दुध खाने इच्छा भएको छ, दुध पिलाउनुहोस् भन्दाखेरि मागेर लिएर आएको कनिका पिसेर दुध बनाएर दिनुभयो। गरिबी भनेको यस्तो छ। यो पापी पेटको निमित्त हामी दिन रात नभनिकन खटिरहेका हुन्छौँ, तैपनि त्यही दुःखको दलदलमा, त्यही गरिबीमा हामीहरू फसिरहेका छौँ। शिवको आराधनाको माध्यमबाट अनन्त अनन्त आशीर्वचन प्राप्त गर्नुभयो। शिवले उपमन्युलाई दिव्य वरदान दिन लागिरहनु भएको छ र वरदान दिनुभयो र भन्नुहुन्छ कि वायु भन्नुहुन्छ कि अब उपमन्युको तपले देवदेवताहरूलाई असाध्य उसले असर पर्न लाग्यो। तब उनीहरू नारायण समक्ष वैकुण्ठ गएर बिन्ती गरे, हे प्रभु दया गर्नुहोस् भनी सबै समाचार बताए। नारायणले पनि विचार गरेर के रहेछ त भनेर शिवको दर्शनको लागि मन्दिर जानुभयो र भन्नुभयो, हे भगवान, उपमन्यु नामक ब्राह्मण दुखी भई तपद्वारा जगत भस्म गर्नको निमित्त लागेको छ ने, उनलाई त्यहाँबाट हटाइदिनुहोस्। विष्णुको यस्तो वचन सुनेर महाराज शिव इन्द्रको रूप लिएर महाराज उपमन्यु भएको ठाउँमा पुग्नुभयो र भन्नुभयो, महामुनि, हे ऋषिवर, तिमीदेखि खुसी भए वरदान माग। आँसुबाट उसै आँखाबाट आँसु बगाइरहेका छौ, भगवानको चिन्तन गरिरहेका छौ, तिमीसँग म प्रसन्न भएको छु, वरदान माग, वर माग। उपमन्युले भने, इन्द्ररूपी महाराज शिवलाई चिनेर दर्शन पाएकोमा हर्ष भएर गदगद वाणीमा महाराज शिवजीको स्तुति गर्न लागे, चिन्तन गर्न लागे। बनावटी रूपमा इन्द्रले शिवको निन्दा गर्दै म देवताको राजा इन्द्रलाई सम्मान गर, म बनावटी इन्द्र हुँ, मेरो सम्मान गर। उपमन्युले तपाईँ शिवका निन्दक हुनुहुँदो रहेछ, हे इन्द्र महाराज तपाईँलाई थाहा छैन क्यारे? छैन भनिदिए, छैन भने ठिकै छ। शिवले उपमन्युलाई महाराज दिव्य आफ्नो स्वरूप दर्शन गराउनु भयो अनि त्यहाँबाट अनन्त वरदान दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। उपमन्यु पनि प्रसन्न भए, आफ्नी आमा रहेको ठाउँमा जानुभयो, अनन्त अनन्त धन सम्पत्ति प्राप्त गरी बक्सिनुभयो। र समाधान श्रद्धालु भक्तजन, यस प्रकार हामीहरू शिव महापुराणको अनेक प्रकारका कथा प्रसङ्गलाई स्मरण गरिरहेका छौँ, ध्यान गरिरहेका छौँ। मकवानपुर जिल्लामै पहिलो पटक आयोजना भएको यो अष्टादश पुराण शिव महापुराणको आज हामीहरू दशौँ दिनको यो बिहानी सत्रमा शिव महापुराणको कथालाई श्रवण गरिरहेका छौँ। भस्म धारणको पद्धति, सन्यासीहरूले गर्नुपर्ने कर्मको विषयमा यहाँ श्रवण गरिरहेका छौँ। श्री राधे टिभीको माध्यमबाट, श्री राधे युट्युब च्यानलको माध्यमबाट, श्री राधे फेसबुक पेजको माध्यमबाट हामीहरू आनन्द लिइरहेका छौँ। यो मनुष्य चोला प्राप्त गरेका छौँ नि, दुःख पायौँ भनेर कहिले पनि रुनु हुँदैन। जे प्राप्त भएको छ कर्म गर्नको निमित्त नछोड्नुहोस्, तपाईँलाई कर्मको फल त एक दिन न एक दिन अवश्यमेव प्राप्त हुन्छ। कर्मै गर्न छोडिदिउँ भने फल कसरी प्राप्त हुन्छ र समाधान श्रद्धालु भक्तजन, यसै प्रकार परिस्थिति जस्तो सुकै आओस्, त्यो परिस्थितिसँग लड्ने क्षमता हामीहरूमा हुनुपर्दछ। परिस्थिति जस्तो सुकै आए तापनि परिस्थितिमा लड्न सक्ने क्षमता हामीहरूमा हुन्छ। त्यो परिस्थितिमा लड्न सक्ने, दुःखमा लड्न सक्ने क्षमता जगाउने भनेको केले हो? आध्यात्मिक चिन्तनले हो। आध्यात्मिक चिन्तनको माध्यमबाट हामीहरूले के गर्नको निमित्त सकिन्छ? आफ्नो परिस्थितिलाई अनुकूल बनाउन सक्दछौँ। त्यो आनन्द हामीहरूले प्राप्त गर्नको निमित्त सकिन्छ। परिस्थितिसँग हामीहरू के गर्नुपर्दछ? जुझ्नको निमित्त सक्नुपर्दछ। हेर्नु समाधान श्रद्धालु भक्तजन, हामी यदि कुनै नदीमा गयौँ, नदीमा हम्फाल्यौँ, के नदीमा हम्फाल्ने बित्तिकै हामीहरूको मृत्यु हुन्छ त? मृत्यु हुँदैन। नदीमा हम्फाल्ने बित्तिकै मृत्यु हुँदैन। मृत्यु तब हुन्छ तब हामीहरूलाई त्यो जलमा पौडिनको निमित्त आउँदैन, जब त्यो जलमा हामीहरूलाई तैरिनको निमित्त आउँदैन तब हामीहरूको मृत्यु हुन्छ। यसै कारणले गर्दा परिस्थिति कहिले पनि उसै समस्यामा बदलिँदैन। समस्या तब आउँछ, तब बन्दछ जब हामीलाई परिस्थितिसँग जुझ्नको निमित्त सक्ने सामर्थ्य हामीहरूमा हुँदैन, तब परिस्थितिमा धेरै कठिनाइ आउँछ। यसै कारणले गर्दा एक जीव यो संसार भवाडबी हो, एक दुःखालय हो, दुःखै दुःखको घर हो। यहाँ भड्किसकेपछि, यहाँ आइसकेपछि यता पनि गहिरो छ, उता पनि गहिरो छ, चारैतिर गहिराइ छ, बिचमा एउटा टापु छ। आमा समाधानी सज्जनजन, टापु छ, टापुमा बसेका छौँ, सबैतिर के छ? खोलै खोला छ। खोलाको बिचमा एउटा टापुमाथि बसेका छौँ। त्यो टापुबाट महाराज हामी पार हुनको निमित्त, त्यो खोला पार हुनको निमित्त कर्म गर्नुपर्दछ। कर्म गरिसकेपछि अवश्यमेव हामीले त्यो शिक्षालाई प्राप्त गर्न सक्दछौँ कि यो जलबाट हामीहरू पारी हुनको निमित्त पुल छैन, तैपनि हातको आश्रय लिँदै, खुट्टाको आश्रय लिँदै चाल्दै त्यहाँबाट पर जानको निमित्त, पार हुनको निमित्त सकिन्छ भन्ने एउटा भाव जसरी त्यो धर्मसङ्कटमा परेको व्यक्तिलाई आउँदछ, यसै प्रकार हामीहरूमा पनि त्यो शिक्षा प्राप्त हुनुपर्दछ कि आध्यात्मिक चिन्तनको माध्यमबाट जीवन सफल हुन्छ, संसार भवसागरबाट हामीहरूले पार प्राप्त गर्न सकिन्छ, सुख प्राप्त गर्न सकिन्छ। यो शिक्षा हामीहरूमा हुनुपर्दछ, अवश्यमेव मुक्तिगति प्राप्त गर्नको निमित्त सकिन्छ। यसै कारणले गर्दा समाधान श्रद्धालु भक्तजन, जीवन पाउनु भएको छ, यो अति अमूल्य जीवन छ। यो अमूल्य जीवनलाई कसरी चाहिँ हामीहरूले सत्मार्गमा लैजाने र यो जीवनलाई कस्तो बनाउने भन्ने कुरा हामीहरूमै निर्भर भएको हुन्छ। यसै कारणले गर्दा परिस्थिति जस्तो सुकै आए पनि, दुःख कष्ट जस्तो सुकै अवस्थामा आए पनि त्योसँग जुझ्न सक्ने क्षमता हामीहरूमा भयो भने तब मात्र हामीहरूले आफ्नो वास्तविकता बुझ्नको निमित्त सक्दछौँ। बोलो आनन्द कन्द भगवानको, लक्ष्मीनारायण भगवानको, सियावर रामचन्द्र भगवानको। यस प्रकार शिव महापुराण कथा हामीहरू श्रवण गरिरहेका छौँ र आज दशौं दिन धेरै भक्तजनहरूले यसै कार्यक्रमलाई माया गरिरहनु भएको छ, हामीहरूलाई आशीर्वचन दिइरहनु भएको छ। भोलेनाथको अनन्त आशीर्वचन पाएका छौँ, माता पाथिभाराको अनन्त आशीर्वचन हामीहरूले प्राप्त गरिरहेका छौँ। अब श्रावण महिनामा पनि छौँ, शिवपुराण कथा नै सुनिरहेका छौँ। सज्जनजन, अस्ति पहिलो सोमबार त हामीहरूले रुद्राभिषेक साथसाथै 1008 बेलपत्र चढायौँ शिवजीलाई। अब फेरि दोस्रो सोमबार कहिले परेको छ? 14 गते परेको छ। 14 गते विशेष हामीले रुद्राभिषेक कर्म साथसाथै 1008 बेलपत्र भोलेनाथको शिवलिङ्गमा चढाउने कार्यक्रम रहेको छ 14 गते। हजुरहरू 14 गते त्यस कार्यक्रममा सरिक हुनको निमित्त चाहनुहुन्छ भने हजुरहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीहरूलाई 14 गतेको निमित्त भनेर धेरै कर्ता बन्नु भएको छ गुरु भनेर। सबै भक्तजनहरू अहिलेसम्म नै हामीसँग जोडिरहनु भएको छ, चारैतिरबाट जोडिनु भएको छ र नेपाल भूमिलाई छोडेर परदेश जानुभएको भएका भक्तजनहरू पनि जोडिनु भएको छ र शिवपुराणको माध्यमबाट चतुर्मासाको यो 18 पुराण माध्यमबाट हजुरहरूको सुख शान्ति समृद्धिको हामीहरू कामना गर्दछौँ र 18 पुराण हजुरहरूको नाममा हामीहरू वाचन गरिरहेका छौँ। हजुरहरूका पितृहरूको, हजुरहरूको सुख, घरमा सुख शान्ति समृद्धिको निमित्त अनि राष्ट्र कल्याण हेतु राष्ट्र शान्तिको निमित्त यो मकवानपुर जिल्लामै पहिलो पटक हेर्नु समाधान श्रद्धालु भक्तजन, मकवानपुरवासी भक्तजनहरूले बुझ्नुपर्ने कुरा के छ भन्नुहोला भन्दा यस्तो महान यज्ञ न हिजो भएको थियो न भोलि हुने वा न भोलि हुन्छ या हुँदैन थाहा छैन, तर 81 सालको यो चतुर्मासामा 18वटा पुराण श्रवण गर्ने अवसर हजुरहरूले प्राप्त गर्नुभएको छ श्री राधे युट्युब च्यानलको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट। यसैले हजुरहरूलाई म अनुरोध गर्नको निमित्त चाहन्छु, हजुरहरूले यो भिडियोलाई सबैतिर जनमानसमा पुर्याउनको निमित्त हजुरहरूले के गर्नुहोला, सबैले सेयर गर्नुहोला, सबैले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस कार्यक्रममा जोडिनको निमित्त हजुरहरू स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क पनि गर्नुहोला भन्दै आज दशौं दिनको महाराज यो कार्यक्रमलाई पनि विश्राम दिलाउने समय भइसकेको छ। अब हामीहरू शिव महापुराण कथाको पछाडि गएर केही अध्यायको कथा शिव भक्तिबाट शिव तत्त्वको प्राप्तिको विषयमा, व्यासको अवतारहरूको वर्णनको, पञ्चाक्षरी मन्त्र, गुरु महिमाको अनि षड्दोषको विषयमा, नित्य र नैमित्तिक कर्महरूको विषयमा, शैवहरूको शिवलिङ्ग पूजनको पद्धतिको विषयमा अनि शिवस्तोत्र इत्यादिको विषयमा हामीहरू कथा पछाडि भोलिको सत्रमा श्रवण गर्नेछौँ। नैमिषारण्यको उस ऋषिहरूको यात्राको वर्णनको विषयमा, शिव महापुराणको महत्त्वको विषयमा हामीहरू श्रवण गर्दै अब एउटा संहिता बाँकी छ, वायवीय संहिता उत्तरखण्डको प्रारम्भ हामीहरू अनि पाशुपत्य व्रतद्वारा श्रीकृष्णलाई पुत्र साम्ब प्राप्तको कथा प्रसङ्ग हामीहरू भोलिको सत्रमा श्रवण गर्नेछौँ। हजुरहरू हामीसँगै जोडिनुहोला, काहीँ नहराउनुहोला अनि हामीहरूलाई अथाह माया गर्नुहोला। श्री राधे युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि श्री राधे टिभी फेसबुक पेजलाई पनि हजुरहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला, जनमानसमा पुर्याउनुहोला। The candid photo studio, हजुरहरूलाई फोटो खिच्ने इच्छा भयो भने the candid photo स्टुडियोमा पनि आउनुहोला भन्दै आजको यो शिव महापुराणको कथा प्रसङ्गलाई विश्राम दिलाउने समय भइसकेको छ। र अब हामी शिव महापुराणे भोलि अन्तिम दिवस छ। अन्तिम दिवसमा हामीहरू दिव्यसँग शिव महापुराणलाई समापन गर्नेछौँ। 14 गते धेरै भक्तजनहरूले नाम लेखाइसक्नु भएको छ, हजुरहरूले पनि नाम लेखाउनुहोला भन्दै आजको यो शिव महापुराण कथालाई यहीँ विश्राम दिन चाहन्छु। हरिओम तत्सते, हरै नमः। हर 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 महादेव शम्भो।